नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। र अबको क्रममा भने आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंहज्यूबाट दीप प्रज्वलनबाट यस कार्यक्रमको उद्घाटन हुन लागिरहेको छ र त्यस पश्चात बटुकहरूबाट स्वस्ति वाचन हुने पनि यहाँहरू समक्ष जानकारी गराउँदछु।
यहाँहरूको हातमा भएको पर्यटन वर्षको झन्डा सँगसँगै नेपालको राष्ट्रिय झन्डा यहाँहरूले हातमा फरफराएर हामीलाई साथमा साथ हातमा हात मिलाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साँच्चै कति राम्रो अनि रमाइलो देखेको गुराँसको राजधानी ढाकाको राजधानी तीनजुरेमा देशभरिका धेरै पर्यटकहरू, धेरै हामीले मान्ने गन्ने व्यक्तित्वहरू आउनुभएको छ। एकदमै खुसीको क्षण, खुसीको अवसर हो यो हाम्रो निमित्त। र यतिखेर दीप प्रज्वलनको कार्यक्रम भइरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
दीप प्रज्वलन पश्चात बटुकहरूबाट स्वस्ति वाचनको कार्यक्रम रहेको छ र बटुकहरूलाई पनि तयारी अवस्थामा रहिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। कोशी प्रदेश हिमालको शान पर्यटन वर्षमा सबैलाई सम्मान भन्ने मूल नाराका साथ आजबाट कोशी प्रदेश पर्यटन वर्ष शुभारम्भ हुँदैछ। आजका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंहज्यूले दीप प्रज्वलन गरिरहनु भएको छ यति बेला र यस पश्चात बटुकहरूबाट स्वस्ति वाचन हुने पनि यहाँहरू समक्ष जानकारी गराउँदछु र दीप प्रज्वलनको यति बेला कार्यक्रम रहिरहेको छ। स्वस्ति वाचनको कार्यक्रम रहेको हुँदा सञ्चारकर्मीज्यूहरूलाई समाचार सम्प्रेषण, फोटो भिडियो खिच्नका लागि थोरै साइड रहिदिनका लागि पनि हामी यहाँहरू समक्ष हार्दिक निवेदन गर्दछौँ। र यहाँहरूको पछाडि यहाँले देखिरहनु भएको छ बटुकहरू रेडी भएर बसिरहनु भएको छ। तसर्थ अबको क्रममा भने बटुकहरूबाट स्वस्ति वाचन हुने पनि जानकारी गराउँदछौँ।
ॐ मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः, सर्वगुं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु, सन्नः कुरु प्रजाभ्यो वयान्नः पशुभ्यः गणानां त्वा गणपतिगुं हवामहे। प्रियाणां त्वा प्रियपतिगुं हवामहे। निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम। अहमजानि गर्वधमा त्वमजासि गर्वधमा। अम्बे अम्बिके बालिके न मानयति कश्चन ससस्तस्वकः सुभद्रिकां काम्पिलवासिनीं। सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतः प्रेत्वात्यतिष्ठदशाङ्गुलम्। पुरुष एवेदगुं सर्वं यद्भूतं यच्च भाव्यं उतामृतत्वसे सा नो यदन्नेन तिरोहति। एतावान् तस्य महिमा तो ज्यायां स पुरुषः पादोऽस्य विश्वा भूतानि त्रिपादस्यामृतान् दिवि त्रिपादोर्ध्व उदैत् पुरुषः पादोऽस्येह भवत् पुनः। ततो विक्ष्वङ् व्यकरामत शासना न सने अभि ततो विराडजायत विराजो अधिपुरुषः स जातो अत्यरिच्यत पश्चात् भूमिमथो पुरः। तस्मादन्यत् सर्वहुता संभेतां पृखदाज्यं पशुंस्तां सकरे वायव्यानारण्या ग्राम्या सजे। तस्मादन्यात् सर्वहुता ऋचः सामानि जजनिरे छन्दागुंसि जजनिरे। तस्मात् तस्मादजायत तस्मादश्वा अजायन्त केचो भयादतः गावो ह जजनिरे। तस्मात् तस्माज्जाता अजावयः तं जन्यां बर्हिः प्रोक्ष्यं पुरुषं जातमग्रतः। तेन देवा अयजन्त साध्या रेखया सजे यत्पुरुषं व्यदधुः। कतिधा व्यकल्पयन् मुखं किमस्य सेत् किं बाहु किमुरु पादा उच्येते ब्राह्मणोऽस्य मुखमासीद्बाहुराजन्य कृताः। ऊरू तजस्याजद्वैस्याः पद्भ्यागुं शूद्रो अजायत। चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो अजायत। श्रोत्राद्वायुः प्राणः मुखादग्निरजायत। नाभ्या आसीदन्तरिक्षगुं शीर्ष्णोर्द्यौः समवर्तत। पद्भ्यां भूमिर्दिशः श्रोत्रात् तथा लोकाम् अकल्पयन्। यत्पुरुषेण हविषा देवा यज्ञं तन्वत। वसन्तोऽस्यासीदाज्यं ग्रीष्म इध्मः शरद्धविः सप्तास्यासन् परिधयस्त्रिः सप्त समिधः कृताः। देवा यज्ञं तन्वाना अबध्नन् पुरुषं पशुं जज्ञेन जज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमा न्यासन्। ते ह्यनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ शान्तिः, शान्तिः, शान्तिः।
हाम्रो यस कार्यक्रम आयोजना गर्न अत्यन्तै ठुलो सहयोग पनि पुर्याउनु भएको र हामी अहिले जुन स्थलमा छौँ, लालीगुराँस नगरपालिका नगर प्रमुख अर्जुन माबुवाङज्यूलाई म अतिथि आसनका लागि यो स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी नेपाल पत्रकार महासङ्घका पदाधिकारीज्यूहरू तथा सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गराउँदछु। त्यस्तै गरी लेटाङ नगरपालिका नगर प्रमुख भूपेन्द्र लाहोटीज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि अतिथि आसनका लागि म हार्दिक अनुरोध गर्दछु।
कोशी प्रदेशका माननीय मुख्यमन्त्री, कोशी प्रदेश पर्यटन वर्ष 2082 मूल आयोजक समिति समारोहका अध्यक्ष माननीय हिक्मत कुमार कार्कीज्यूको अध्यक्षतामा हाम्रो कार्यक्रम सञ्चालन भइरहेको छ। यहाँलाई सबैलाई थाहा नै छ र कार्यक्रम सभ्य अनि भव्य रूपमा अत्यन्तै राम्रोसँग अघि बढिरहेको छ। मौसमले पनि हामीलाई अत्यन्तै साथ दिइरहेको छ। अब पनि म अध्यक्षतात्मक सम्बोधनको निमित्त माननीय मुख्यमन्त्री श्री हिक्मत कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका माननीय उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री आदरणीय प्रकाशमान सिंहज्यू, यस समारोहमा विशिष्ट अतिथिका रूपमा पाल्नुहुने नेपाल सरकारका वन तथा वातावरण मन्त्रीज्यू, यस समारोहमा विशिष्ट अतिथिको रूपमा उपस्थित कोशी प्रदेश सभाका सभामुखज्यू, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरू, कोशी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, यस प्रदेशका विभिन्न स्थानीय तह, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाका सम्पूर्ण प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षसहित कोशी प्रदेशका यहाँ पाल्नुहुने जनप्रतिनिधि साथीहरू, यो समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर मित्र राष्ट्र भारतको लोकसभाका माननीय सदस्यज्यू आउनुभएको छ।
हाम्रा विशिष्ट पाहुना आदरणीय भारतीय लोकसभाका मान्य सदस्यज्यू, यस समारोहमा उपस्थित कोशी प्रदेश सरकारका प्रमुख सचिव लगायत तेह्रथुम, धनकुटा, सङ्खुवासभा जिल्ला लगायत सम्पूर्ण प्रमुख जिल्ला अधिकारीज्यूहरू, राष्ट्र सेवा कर्मचारी साथीहरू, संविधान सभाका मान्य सदस्यज्यूहरू, विभिन्न राजनीतिक पार्टीका नेता साथीहरू, कोशी प्रदेश सभाका नेपाली काङ्ग्रेस संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्रीज्यू, कोशी प्रदेश सभाका सम्पूर्ण संसदीय दलका नेता साथीहरू, यस समारोहमा उपस्थित सुरक्षा निकाय नेपाली सेना यस बाहिनीपति ब्रिगेडियर जनरल साहब, नेपाल प्रहरीका प्रदेश प्रहरी प्रमुख लगायत सशस्त्र प्रहरी बलका प्रदेश प्रमुख, राष्ट्रिय अनुसन्धानका प्रदेश प्रमुख लगायत सम्पूर्ण सुरक्षा निकायका साथीहरू, पत्रकार मित्रहरू, नेपाल भारतबाट आउनुभएका विशिष्ट पर्यटन क्षेत्रका हस्तीहरू, नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशकज्यू, नेपाल पर्यटन बोर्डका सदस्य साथीहरू, कोशी प्रदेश पर्यटन वर्ष 2082 का आयोजक समितिका सम्पूर्ण सदस्यज्यूहरू, स्टियरिङ कमिटीका संयोजक, पर्यटन तथा वन वातावरण मन्त्री लगायत सम्पूर्ण स्टियरिङ कमिटीका साथीहरू, निजी क्षेत्रका पर्यटन व्यवसायी साथीहरू र यस समारोहमा उपस्थित रहनुभएका आदरणीय कोशी प्रदेश र देशका विभिन्न भाग र मित्र राष्ट्र समेतबाट आउनुभएका सम्पूर्ण उपस्थित आमा, दिदी, बहिनी, दाजुभाइहरूमा म कोशी प्रदेश सरकारको मुख्यमन्त्री, पर्यटन वर्ष 2082 को मूल समारोह समितिको संयोजकको हैसियतले, आजको सभापतिको हैसियतमा यहाँहरू सबैलाई हार्दिक अभिवादन, सम्मान र आदरभाव व्यक्त गर्न चाहन्छु। मैले धेरै विषयवस्तु राख्न खोजिरहेको छैन। मैले संक्षेपमा के कुरा जोड दिन चाहन्छु भने नेपाल राष्ट्र, कोशी प्रदेश सरकारले किन यो पर्यटन वर्ष मनाइरहेको छ, यो पर्यटन वर्ष मनाउनु पर्ने यसका किन कोशी प्रदेश सरकारले यसलाई प्राथमिकतामा राख्यो, नेपाल राष्ट्रको चरित्र कस्तो छ र नेपाल राष्ट्रमा पर्यटनका कस्ता सम्भावना छन् भन्ने कुरालाई नेपालको सूर्योदय हुने प्रदेश कोशी प्रदेश र कोशी प्रदेशबाट एउटा सन्देश प्रवाह गर्नका लागि हामीले आधार वर्ष मनाउने रूपमा यो पर्यटन वर्षको आरम्भ गर्न लागेका छौँ। हुन त 2082 साल प्रवेश गर्नको लागि अझै 4-5 दिन बाँकी छ, तर हामीले 82 लाग्दा त हाम्रो पर्यटन वर्ष प्रारम्भ भइसक्छ र यसको उद्घाटन औपचारिक शुभारम्भ अगाडि नै गर्नुपर्छ भन्ने मान्यता राखेर हामीले यो कार्यक्रमको उद्घाटन आज गर्दैछौँ। हामीले यस कार्यक्रमका निम्ति प्रमुख अतिथिको रूपमा सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधानमन्त्रीज्यूहरूलाई आमन्त्रण गरेका थियौँ। प्रधानमन्त्रीको कार्यव्यस्तताको कारणले उपप्रधानमन्त्रीज्यूको उपस्थिति भएको छ। म उहाँ लगायत सम्पूर्ण हाम्रा यो प्रदेशभन्दा बाहिरबाट आउनुभएका हाम्रा अतिथिज्यूहरूलाई कोशी प्रदेश सरकारको तर्फबाट, पर्यटन वर्ष 2082 को तर्फबाट हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यतिखेर वास्तवमा हामीले यहाँ पर्यटन वर्ष मनाइरहँदाखेरि यो तुवालो सँगसँगै हाम्रो यो लालीगुराँसको जङ्गल रातो भएर पुरै रातम्बे हुनुपर्ने थियो। लालीगुराँस फुल्न केही समय लाग्ने हामीले आकलन गरेका छौँ। तर कोशी प्रदेशवासी जनताको, हामी सबैको मन भने फुलिसकेको छ। अब हाम्रा फुलेका मनहरूले हामी कोशी प्रदेशभन्दा बाहिरका, नेपालभित्रका, कोशी प्रदेश र नेपालभन्दा बाहिरका हामी सम्पूर्ण नागरिकलाई यो आगामी वर्ष कोशी प्रदेशका लागि आमन्त्रण गर्नका लागि औपचारिक कार्यको शुभारम्भ गरेका छौँ। नेपाल एउटा यस्तो विशिष्ट मुलुक छ जहाँका भूगोलहरू, जहाँका जाति भाषा सम्प्रदायहरू, जहाँका हाम्रा सांस्कृतिक सम्पदाहरू सबै पर्यटकका मूल गन्तव्य हुने ठाउँहरू छन्। यस कारणले हामीले यसको प्रवर्धन गर्ने हेतुले, हामीले यसको प्रचार प्रसार गर्ने हेतुले पर्यटनका क्षेत्रमा के कस्ता नीतिहरू तयार गर्नुपर्छ, के कस्ता कार्यविधिहरू व्यवस्थापनका पक्षहरूमा ध्यान दिनुपर्छ, कस्ता कस्ता पर्यटकीय गन्तव्यलाई हामीले सिगार पटार गर्नुपर्छ, कस्ता कस्ता पर्यटकीय गन्तव्यहरूलाई हामीले त्यहाँ पुग्नका लागि सडक संरचनाहरू, पुल संरचनाहरूको विकास गर्नुपर्छ र यसको माध्यमबाट राष्ट्रिय पुँजीको विकास गर्नका लागि पर्यटन क्षेत्रलाई नेपालको एउटा महत्त्वपूर्ण दर्बिलो आधारको रूपमा स्थापित गर्नुपर्छ भन्ने मान्यता राखेर कोशी प्रदेश सरकारले यो पर्यटन वर्षलाई अगाडि बढाएको छ। यो पर्यटन वर्षमा नेपाल सरकार हाम्रो साथमा हुनेछ। यो पर्यटन वर्षमा नेपाल टुरिज्म बोर्ड हाम्रो साथमा हुनेछ। यो पर्यटन वर्षमा नेपालका पर्यटन क्षेत्रका सम्पूर्ण निजी सङ्घ संस्था र विशिष्ट व्यक्तित्वहरू हाम्रो साथमा हुनुहुनेछ। साथसाथै यो प्रदेशका सम्पूर्ण स्थानीय पालिकाहरू, जिल्ला समन्वय समितिहरू र सम्पूर्ण जनप्रतिनिधि साथीहरू र राजनीतिक पार्टीहरू पनि हाम्रो साथ साथमा हुनेछ। हामी इक्वल फुटिङको आधारमा काँधमा काँध, हातमा हात मिलाएर सिङ्गो कोशी प्रदेशको पर्यटन प्रवर्धन गर्नका लागि यो एक वर्षमा हाम्रा सम्पूर्ण आधारहरू तयार पार्नेछौँ र हामी आगामी वर्षबाट यो निरन्तर सदा सदाका लागि नेपाली जनताको र हाम्रा विदेशी पाहुनाहरूको पर्यटकीय गन्तव्य नेपाल बन्नेछ, नेपालको कोशी प्रदेश त्यसको अगुवा र नमुना बन्नेछ भन्ने कुरा हामी उद्घोष गर्न चाहन्छौँ। पर्यटन क्षेत्रलाई अगाडि बढाउनका लागि धेरै समस्याहरू छन्। विदेशीहरू नेपाल आउँदाखेरि हवाई यातायातका कठिनाइहरू छन्, यातायात संरचनाहरू बलिया छैनन्, सडक संरचनाहरू चुस्त दुरुस्त छैनन् र होटल व्यवस्थापन लगायतका क्षेत्रहरूमा पनि हस्पिटालिटी लगायतका समस्याहरू छन् र कतिपय मुलुकबाट हाम्रो नेपालमा आउँदा मुद्रा सटैका समस्याहरू छन्, भिसाका समस्याहरू छन्। हाम्रो बाटोमा खटिने हाम्रा सुरक्षा निकायहरूको व्यवहारमा परिवर्तन आवश्यक छ, हामी जनप्रतिनिधिहरूको व्यवहारमा आवश्यक छ भन्ने कुराहरू प्रश्न उठेका छन्। हामी यी प्रश्नहरूलाई पनि यही अभियानमा हल गर्न चाहन्छौँ। हामी विनम्रतापूर्वक हाम्रा कमजोरीहरू सच्याउन चाहन्छौँ। हाम्रा कमजोरीहरू सच्याउँदै हामी आगामी वर्षमा कोशी प्रदेशलाई र नेपालको इकोनोमीमा, नेपालको राष्ट्रिय पुँजीको निर्माणमा पर्यटन क्षेत्र यस्तो विधा हो, यो विधा नै सर्वकालीन र सधैँको लागि अग्रभागमा हुनेछ भन्ने कुरालाई हामी स्थापित गर्न चाहन्छौँ। हाम्रा हिमालहरू, हाम्रा पहाडी भूभागहरू, हाम्रा तराईका समथर जमिनहरू, हाम्रा वन जङ्गलहरू, हाम्रा जातीय विविधताहरू, सांस्कृतिक विविधताहरू, हाम्रा जडीबुटी लगायतका प्राकृतिक सम्पदाहरू, वनस्पतिहरू, हाम्रा सबै विश्वका धेरै मुलुकमा नभएका सम्पदाहरू, संस्कृतिहरू हाम्रा यहाँ हामीले देखेका छौँ, हाम्रो घर आँगनमा हुर्काएका छौँ, हामी तिनीहरूको समीपमा जन्मिएका छौँ, हुर्केका छौँ। त्यसले गर्दा यो हाम्रो राष्ट्रिय सम्पदा हो। यसलाई प्रवर्धन गर्ने, यसको प्रचार प्रसार गर्ने, यसको माध्यमबाट राष्ट्रिय पुँजीको विकास गर्ने यो हाम्रो एकमात्र उपाय हुन सक्छ। र पर्यटनको विकास र प्रवर्धन राम्रो ढङ्गले भयो भने राष्ट्रिय पुँजीको निर्माणपछि हामी अरू क्षेत्रहरूमा अगाडि बढ्न सक्छौँ। अहिले नेपालको व्यापार घाटा भइरहेको छ, नेपालमा ऋण थुप्रिरहेको छ, हामी पुँजीको निर्माण गर्न सकिरहेका छैनौँ। हामी राजस्व र करका क्षेत्रहरू धेरै बढाएर ठुलो मूल्य, ठुलो भारी कोष राज्यको बनाउन सकिरहेका छैनौँ। यसका लागि हाम्रा धेरै क्षेत्रहरू छन्। कृषि पनि एउटा महत्त्वपूर्ण क्षेत्र हो, ऊर्जा जलस्रोत महत्त्वपूर्ण क्षेत्र हो, अरू खालका धेरै खालका क्षेत्रहरू, जडीबुटी प्रशोधन लगायतका कुराहरू पनि पर्छन्। तर यी सबै सेवा प्रवाहका क्षेत्र पनि छन्। तर यी सबै क्षेत्रभन्दा अगाडि हाम्रो पर्यटन रहेको छ भन्ने कुरालाई हामी स्थापित गर्नुपर्ने दायित्व हाम्रो हो। अब म कोशी प्रदेशवासी सबै जाति, भाषा, धर्म, सम्प्रदाय, राजनीतिक पार्टीका साथीहरू, राजनीतिक पार्टी र सबै पत्रकार मिडिया कर्मीहरूलाई आग्रह गर्न चाहन्छु, अब हामीले एउटा शङ्खघोष गरौँ, एउटा उद्घोष गरौँ, कोशी प्रदेशमा कुनै पनि प्रकारका विरोध आलोचनाहरू, आम हडताल, बन्दाबन्दीहरू हुने छैनन्। यी सबै कुराहरू, यस्ता समस्याका मूलहरू हामी वार्ताका टेबलद्वारा, वार्ताका माध्यमबाट हामी हल गर्नेछौँ। यी कुराहरूमा हामी एकपल्ट कमिटमेन्ट गरौँ। यदि हाम्रो कोशी प्रदेश बन्द हडतालबाट हामीले मुक्त गर्न सक्यौँ भने अहिले जति हाम्रो पर्यटन क्षेत्रबाट हामीले हाम्रो राजस्व वृद्धि गरेका छौँ, राष्ट्रिय पुँजीको विकास गरेका छौँ, मुलुकको अर्थतन्त्रलाई बलियो बनाउने प्रयास गरेका छौँ, त्यसको तुलनामा यो दसौँ गुणा बढ्ने कुरा हाम्रा आकलनहरूले, हाम्रा अध्ययनहरूले, रिसर्चले देखाएको छ। हामी त्यो कुरा स्थापित गर्न चाहन्छौँ। हुन त तपाईँहरूलाई लाग्छ प्रदेश सरकार नयाँ सरकार हो, नयाँ संरचना हो, यसको अधिकार क्षेत्रहरू कम छ, यसको बजेटका स्रोतहरू कम छन्, यसले यी कामहरू गर्न सक्दैन भन्ने पनि हामीले बुझेका छौँ कतिपय क्षेत्रमा। तर हामी स्थानीय तहहरू र प्रदेश सरकार एकाकार भएर हातमा हात, काँधमा काँध मिलाएर निजी क्षेत्र र निजी सहकारी क्षेत्रलाई हामीले साथमा लिएर हामी एउटै सङ्कल्पका साथ उद्घोष गरेर अगाडि बढ्यौँ भने यी सबै कुराहरूलाई हामीले समयभित्रै हल गर्न सक्छौँ र नेपाल सरकारलाई पनि साथमा लिएर कोशी क्षेत्रलाई, कोशी प्रदेशलाई पर्यटनको विकासको एउटा मूल आधार क्षेत्र बनाउन सक्छौँ। यो सूर्योदयको प्रदेश पनि हो। यो प्रदेशमा नेपालको सबैभन्दा ठुलो नदी कोशी नदी सीमावर्ती नदी भएर बगेको छ। यो प्रदेशमा हाम्रा धार्मिक क्षेत्रहरू, बराह क्षेत्र, हलेसी, माङ्सेबुङ लगायत विविध, पाथिभरा लगायतका विविध धार्मिक क्षेत्रहरू छन्। यस प्रदेशमा हामीले विभिन्न खालका साहसिक पर्यटनहरू, हामीले यस क्षेत्रमा राफ्टिङ लगायतका कुराहरू, हामीले यस क्षेत्रमा चरा महोत्सव लगायतका कुराहरू र विभिन्न साहसिक खेलहरूको प्रवर्धन गर्न सक्ने सम्भावना छ। हामीले यस क्षेत्रमा सेवा प्रवाह गर्नका लागि विभिन्न शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा स्वदेशी वा विदेशी लगानीकर्ताहरूलाई निम्त्याएर हामीले ठुल्ठुला सेवा प्रवाह गर्ने अफिसहरू, कार्यालयहरू र सङ्घ संस्थाहरू स्थापना गर्ने क्षेत्रहरू पनि छन्। यी सबै क्षेत्रका लागि नेपाल सरकारले अनुकूलको नीति, नेपाल सरकारले अनुकूलका कानुनहरू बनायो र प्रदेश सरकार र स्थानीय सरकारहरूले हामीले त्यसमा बल पुर्यायौँ भने यी कुराहरू सम्भव छ, चाँडै सम्भव छ भन्ने हामी उद्घोष गर्न चाहन्छौँ। अर्कोतर्फ नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। भर्खरै मात्र नेपाल सरकारले केही अध्यादेशहरू ल्याएर पारित गराएको छ। अध्यादेशका बारेमा केही विपक्षी भनाइहरू, विरोधका भनाइहरू पनि आए। ती कुराहरू समयक्रममा हल हुँदै जानेछन्। हाम्रा कानुनहरू निर्माण भएका छन्। यी कानुनहरूले नेपालमा लगानी गर्नका लागि, पर्यटन प्रवर्धन गर्नका लागि र हाम्रो निजी क्षेत्रलाई उत्साहित बनाएर हाम्रो बन्द व्यापारलाई अघि बढाउनका लागि आज बाटो खुलेको छ। म अझै केही कानुनहरू विदेशी लगानीका लागि अनुकूल बनाउनु आवश्यक छ। यस कामका लागि माननीय उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्रीज्यू, आजका प्रमुख अतिथिज्यू मार्फत यस कुराको वकालत, यस कुराको पैरवी नेपाल सरकार समक्ष हुनेछ र यसको माध्यमबाट पनि हामी थप हाम्रा कानुनहरूलाई अनुकूल बनाएर लगानीहरू भित्र्याउने यी कामहरू गर्न सक्छौँ। यी सबै कुरालाई ध्यान दिएर हामीले यो बढाएका छौँ। अर्को एउटा नेपालको पर्यटन क्षेत्रको विस्तृत क्षेत्र भनेको धार्मिक पर्यटन हो भन्ने कुरामा हामीले निष्कर्ष निकालेका छौँ। आज नेपाल यस्तो एउटा स्ट्राटेजिक लोकेसनमा छ। हाम्रो दक्षिणतिरको छिमेकी मुलुक भारत, जहाँ विश्वको 20% जनसङ्ख्या बसोबास गर्छ, हाम्रो उत्तरतर्फको छिमेकी मुलुक चीनमा विश्वको 20% जनसङ्ख्याको बसोबास छ। हाम्रो देशमा करिब 3 करोड जनता छन्। यदि हामीले पर्यटनको इन्भाइरोमेन्ट बनायौँ, हाम्रा हवाई अड्डाहरू, हाम्रा बाटाहरूलाई चुस्त दुरुस्त बनायौँ, सेक्युरिटीको प्रत्याभूति गर्न सक्यौँ भने हाम्रो देशमा हाम्रो जनसङ्ख्याभन्दा बढी पर्यटक हामी नेपालमा भित्र्याउन सक्छौँ। मित्र राष्ट्र भारतमा रहेको 1 अरब 48 करोड जनसङ्ख्यामध्ये करिब 1 अरब जनता हिन्दू धर्मावलम्बीहरू छन्। ती हिन्दू धर्मावलम्बीहरूको मूल गन्तव्य पशुपतिनाथ हामीसित छ, हाम्रो देशमा छ। पाथिभरा हामीसित छ, हामीसित हलेसी लगायतको हिन्दू, बुद्ध र बुद्धिस्ट र किराँत धर्मको सङ्गम स्थलमा रहेको ठाउँमा छ र हिन्दू धर्मको चार क्षेत्रमध्ये वराह क्षेत्र धाम हामीसित छ। हामी धार्मिक पर्यटनलाई बढुवा दियौँ भने हामी मित्र राष्ट्र भारतबाट मात्रै वर्षमा करोडौँ पर्यटक भित्र्याउने हाम्रा आधारहरू छन्। यो हाम्रो राष्ट्रिय पुँजी निर्माणको लागि शक्तिशाली र बलियो आधार बन्न सक्छ। यो प्रदेशमा रहेकै मात्र हेर्ने हो भने नि माङ्सेबुङ किराँत धर्म जो महागुरु फागुनन्दले प्रारम्भ गर्नुभएको एउटा विशेष धर्म छ, त्यो धर्म नेपालको कोशी प्रदेशमा मात्रै छ। त्यसका अनुयायीहरू कोशी प्रदेशमा छरिरहेका छन् र माङ्सेबुङ लगायत विभिन्न क्षेत्रहरूमा त्यसको विभिन्न महत्त्वपूर्ण चाहिँ एउटा क्षेत्रहरू हामीले बनाउँदैछौँ कोशी प्रदेश सरकारले लगानी गरेर। त्यो हाम्रो धार्मिक पर्यटनको विशिष्ट क्षेत्र बन्न सक्छ। त्यस्तै हामीले अरू क्षेत्रहरूको विकास पनि गर्दैछौँ। अर्को नेपालकै सन्दर्भमा हेर्ने हो भने भगवान गौतम बुद्ध भनेर हामी भन्ने गर्छौँ। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थान पनि नेपालको लुम्बिनीमा पर्छ। नेपाल सरकारले हाम्रा छिमेकी मुलुकहरूसितको सम्बन्धलाई अहिलेभन्दा अझै दह्रो बनाएर हाम्रो धार्मिक पर्यटनलाई मात्रै बढुवा दिने हो भने वर्षमा करोडौँ पर्यटकहरू भित्रिन सक्छन् भन्ने मान्यता हामीले राखेका छौँ। यी कुरालाई पनि हामी यो हाम्रो पर्यटनको वर्षबाट उजागर गर्न चाहन्छौँ। यिनै विषयवस्तुहरूलाई समेटेर हामीले यो वर्ष हाम्रो पर्यटन वर्षको आधार वर्षको रूपमा मनाउँदैछौँ। यहाँ आज हामी जति 2-4 हजार मान्छे उपस्थित भएका छौँ, तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रबाट योगदान गर्नुहुनेछ। राजनीतिक पार्टीहरू छौँ, हामी सबैले योगदान गर्नेछौँ। मान्य सदस्यहरू हुनुहुन्छ र स्थानीय पालिकाका जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, राष्ट्र सेवक कर्मचारी साथीहरू हुनुहुन्छ। हामी सबैको इक्वल फुटिङको आधारमा हामीले पर्यटनका क्षेत्रमा विकास गर्ने गरी पूर्वाधारका विकासहरू, नीतिको विकासहरू, कानुनी र व्यवस्थापनको विकासमा हामीले ध्यान दियौँ भने हाम्रो पर्यटन चाहिँ उर्वर बन्न सक्छ भन्ने उद्घोष गर्नका लागि यो कामको शुभारम्भ गरेका छौँ। म र यस काममा फेरि पनि उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागत सम्मान गर्दै यो पर्यटन वर्षको कार्यक्रम हाम्रो आजको उद्घाटन समारोह बढीमा 2 घन्टाको हुनेछ। हाम्रा धेरै पाहुनाहरू हुनुहुन्छ, छोटो छोटो शुभकामना व्यक्त गर्नुहुनेछ। उक्त समय अवधिभरि यहाँहरूलाई बस्दिनको लागि आग्रह गर्दै यो पर्यटन वर्ष हामी कोशी प्रदेशवासीहरूको पर्यटन विकासको लागि कोसे ढुङ्गा साबित हुने गरी हामीले तयारी गरेका छौँ। यी कुराहरूमा यहाँहरू सबैको योगदान अतुलनीय रहनेछ भन्ने विश्वास व्यक्त गर्दै म यहाँहरू सबैलाई धन्यवाद दिएर सभापतिको आसन ग्रहण गर्दछु र बाँकी कार्यक्रमलाई अगाडि बढाउन सञ्चालक द्वयलाई हार्दिक अनुरोध गर्दै म सभापतिको आसन ग्रहण गर्दछु। धन्यवाद।
पर्यटन वर्ष 2082लाई तपाईँ हामी सबैले साथमा साथ, हातमा हात दिएर सहयोग गर्ने बेला भएको छ। एक वर्षसम्म हामीले विदेशबाट धेरै पर्यटकहरू भित्राउने समय आएको छ र कोशी प्रदेशमा 300 भन्दा धेरै सेलिब्रेटी कलाकारहरू हुनुहुन्छ। उहाँहरू सबैले Instagram, Twitter, Facebook, YouTube, reels, TikTok लगायतका सामाजिक सञ्जालहरूमा यी समाचारहरू सम्प्रेषण गरेर विदेशमा भएका पाहुनाहरूलाई हाम्रो देशमा भित्राउने समय आएको छ। हामी सबैले साथ दिन जरुरी छ। मुरी मुरी धन्यवाद आदरणीय माननीय मुख्यमन्त्रीज्यूलाई।
र अबको क्रममा भने अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। हामीमा आज कोशी प्रदेशका प्रदेश सांसद माननीय मैया श्रेष्ठ लावतीज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रदेश सांसद माननीय लक्की कुमारी गणेशज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। कोशी प्रदेश पर्यटन वर्ष 2082 को शुभारम्भ कार्यक्रममा छौँ र आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि, अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू लगायत हाम्रा विभिन्न ठाउँबाट आउनुभएका पाहुनाहरूलाई स्वागत मन्तव्य राखिदिनका लागि कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री माननीय सदानन्द मण्डलज्यूलाई स्वागत मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस सभ्य र भव्य कार्यक्रमको सञ्चालिका र सञ्चालकज्यू, आजको यो तेह्रथुमको यो लाली गुराँसको राजधानी तिनजुरे यो आरआर गार्डनमा हामी कोशी पर्यटन वर्ष 2082 को शुभारम्भ कार्यक्रममा उपस्थित भएका छौँ र यस कार्यक्रमको माध्यमबाट कोशी प्रदेशभरिका समग्र आम नागरिकलाई म स्वागत गर्न चाहन्छु। आजको कार्यक्रमका अध्यक्ष कोशी प्रदेश सरकारका माननीय आदरणीय मुख्यमन्त्री हिक्मत बहादुर कार्कीज्यू, मञ्चमा आसीन प्रमुख अतिथि माननीय उपप्रधान तथा सहरी विकास मन्त्री आदरणीय प्रकाश मान सिंहज्यू, नेपाल सरकारका माननीय वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीज्यू, प्रदेश सरकारका माननीय मन्त्रीजीहरू, प्रदेश सरकारका पूर्व पूर्व मुख्यमन्त्रीजीहरू, नेपाल सरकारका पूर्व मन्त्रीजीहरू, नेपाल सरकारका पूर्व मन्त्री तथा माननीय सीता गुरुङ तथा अन्य माननीय सांसदजीहरू, प्रदेश सभाका माननीय सभामुखज्यू, प्रतिनिधि सभाका माननीय सदस्यजीहरू, माननीय उपसभामुखज्यूहरू, माननीय राज्य मन्त्रीज्यू, हाम्रो निमन्त्रणामा मित्र राष्ट्र भारतबाट पाल्नुभएका लोकसभा सदस्य आदरणीय श्री रामप्रीत मण्डलज्यू, विभिन्न राजनैतिक दल, सङ्घ, प्रदेश र स्थानीय तहका नेताजीहरू, जिल्ला समन्वय समितिका प्रमुखहरू, स्थानीय तहका प्रमुख, उपप्रमुखज्यूहरू, अध्यक्ष उपाध्यक्षजीहरू, यस कार्यक्रममा मूल समितिका सदस्य तथा निर्देशक समितिका सहसंयोजकजीहरू तथा सदस्यजीहरू, निजी क्षेत्रका अगुवाहरू, पर्यटन क्षेत्रका विभिन्न छाता सङ्गठनका नेतृत्वमा रहनुभएका आदरणीय व्यक्तित्वहरू, प्रदेश स्थित सुरक्षा निकायका प्रमुखहरू, सङ्घ, प्रदेश तथा स्थानीय तहका सम्पूर्ण कर्मचारीहरू, कर्मचारी मित्रहरू, सञ्चारकर्मी तथा सुरक्षाकर्मी साथीहरू, उपस्थित आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। कोशी प्रदेश पर्यटन वर्ष 2082 को यस ऐतिहासिक शुभारम्भ समारोहमा तपाईहरूलाई हार्दिक स्वागत गर्न पाउँदा म अत्यन्त हर्षित छु। प्रदेश सरकारको तर्फबाट तथा पर्यटन, वन तथा वातावरण मन्त्रालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन, स्वागत र धन्यवाद व्यक्त गर्न चाहन्छु। कोशी प्रदेश प्राकृतिक सौन्दर्य, संस्कृति विविधता, ऐतिहासिक महत्व र जैविक सम्पदाको दृष्टिले नेपालको एक अत्यन्त समृद्ध भूभाग हो। हिमालदेखि तराईसम्म फैलिएको यस प्रदेशको धार्मिक पर्यटन, प्राकृतिक पर्यटन, साहसिक पर्यटन, कृषि तथा ग्रामीण पर्यटन जस्ता विभिन्न सम्भावनाहरू बोकेको छ। यिनै सम्भावनाहरूलाई उजागर गर्दै समावेशी र दिगो पर्यटन विकासतर्फ प्रदेशलाई उन्मुख गराउने उद्देश्यले हामीले विक्रम सम्वत 2082लाई कोशी प्रदेश पर्यटन वर्षको रूपमा मनाउन लागेको हो। यो प्रदेश केवल एक उत्सव मात्र होइन, यो हाम्रो प्रदेशको पर्यटन क्षेत्रको दीर्घकालीन रणनीति र भविष्यको आधारशिला हो। यस अभियानमा सरकार, निजी क्षेत्र, नागरिक समाज, स्थानीय तह, अन्तर्राष्ट्रिय साझेदारहरूको सहकार्य अपरिहार्य रहनेछ। हामीले रमणीय कोशी भन्ने मूल नारा सहित यस वर्षलाई पर्यटन विकास र प्रवर्धनको महत्त्वपूर्ण अवसरको रूपमा लिएको छौँ। यस अवसरमा नीतिगत सुधार, संरचनागत विकास, पर्यटकीय गन्तव्यहरू विकास, पर्यटकीय प्रोडक्ट विकास र प्रवर्धन तथा प्रचार प्रसार गरी रोजगारी सिर्जना तथा स्थानीय समुदायको सहभागिता सुनिश्चित गरिनेछ। यसले हाम्रो धार्मिक संस्कृति सम्पदाको संरक्षण गर्दै आर्थिक सामाजिक विकास गर्ने उद्देश्य राखेको छ। यस शुभारम्भ समारोहमा प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने माननीय उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री आदरणीय प्रकाशमान सिंहज्यू, नेपाल सरकारको माननीय वन तथा वातावरण मन्त्रीज्यू, मन्त्री ऐनबहादुर शाही, प्रदेश सरकारको माननीय मन्त्रीजीहरू, प्रदेश सरकारका पूर्व मुख्यमन्त्रीजीहरू, नेपाल सरकारका पूर्व मन्त्रीहरू, नेपाल सरकारका पूर्व मन्त्री तथा माननीय सीता गुरुङज्यू, प्रदेश सभाका माननीय सभामुखज्यू, प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, माननीय उपसभामुख, माननीय राज्य मन्त्रीज्यू, हाम्रो निमन्त्रणामा मित्र राष्ट्र भारतबाट पाल्नुभएका लोकसभा सदस्य आदरणीय श्री रामप्रीत मण्डल, विभिन्न राजनैतिक दल, संघ, प्रदेश र स्थानीय तहका नेताजीहरू, जिल्ला समन्वय समितिका प्रमुख, स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षहरू, यस कार्यक्रमका मूल समितिको सदस्यज्यू तथा निर्देशक समितिको सहसंयोजकज्यू तथा सदस्यहरू, निजी क्षेत्रका अगुवाहरू, पर्यटन क्षेत्रका विभिन्न छाता संगठन नेतृत्व रहनुभएका आदरणीय व्यक्तित्वहरू, प्रदेश स्थित सुरक्षा निकायका प्रमुख, संघ, प्रदेश तथा स्थानीय तहका कर्मचारी मित्रहरू, सञ्चारकर्मी तथा सुरक्षाकर्मी साथीहरू, उपस्थित सम्पूर्ण जनसमुदायहरू, तपाईहरूको उपस्थितिले हामीलाई थप उत्साहित बनाएको छ र तपाईहरूको निरन्तर साथ र सहयोग यो अभियान यो साथ र सहयोगले यो अभियान सफल हुनेछ भन्ने विश्वास मैले लिएको छु। अन्तमा फेरि एकपटक कोशी पर्यटन वर्ष 2082 को शुभारम्भ समारोहमा तपाईहरूको आत्मीय उपस्थिति र समर्थनप्रति आभार प्रकट गर्दै कोशी प्रदेशलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटन नक्सामा अझ मजबुतीका साथ उभ्याउन हाम्रो साझा प्रयास सफल होस् भन्ने कामना व्यक्त गर्दै स्वागतम सुस्वागतमको साथ तपाईहरूलाई फेरि पनि आभार प्रकट गर्दै म आजको स्वागत मन्तव्यबाट आफ्नो शब्दलाई विराम दिन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
कोशी प्रदेश पर्यटन वर्ष 2082 को शुभारम्भ कार्यक्रममा हामी छौँ र अबको क्रममा भने यस कार्यक्रममाथि औचित्यमा प्रकाश पारिदिनका लागि कोशी प्रदेश पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव श्री विशाल घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कोशी प्रदेश पर्यटन वर्ष 2082 शुभारम्भ कार्यक्रम हुन गइरहेको यस शुभारम्भ कार्यक्रमका अध्यक्षता गरिरहनुभएका कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, प्रमुख अतिथि नेपाल सरकारका उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्रीज्यू, विशिष्ट अतिथि वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्रीज्यू, प्रदेश सभाका सभामुख उपसभामुखज्यू, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, प्रतिनिधि सभाका माननीय सांसदज्यूहरू, स्थानीय सरकारका प्रमुख एवं उपप्रमुखज्यूहरू, विशिष्ट उच्च पदस्थ कर्मचारीहरू, पर्यटन व्यवसायी, निजी क्षेत्र, सामुदायिक क्षेत्र, सरकारी सञ्चारकर्मी र यहाँ उपस्थित हुन आउनुभएका सम्पूर्ण सहभागीज्यूहरू, कोशी प्रदेशवासी महानुभावहरूमा म पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेशको सचिव विशाल घिमिरे हार्दिक नमन स्वागत गर्दछु। कोशी प्रदेश पर्यटन वर्ष 2082 घोषणासँग सम्बन्धित विषय र यसको औचित्यका बारेमा माननीय मुख्यमन्त्रीज्यूले आफ्नो अध्यक्षात्मक सम्बोधनमा धेरै कुराहरू व्यक्त गरिसक्नु भएको छ। कोशी प्रदेशको अवस्थिति नै अत्यन्तै रणनैतिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण ठाउँमा अवस्थित छ र यसको जैविक, वानस्पतिक, जात जातीय रीतिरिवाज, धेरै खालको भूभौगोलिक जैविक विविधताजन्य बहुलताले र विविधताले कोशी प्रदेशलाई पर्यटनका लागि एउटा उर्वर प्रदेशको रूपमा बनाइसकेको छ। र यति उर्वर प्रदेश, सप्तकोशी नदीको प्रदेश, महत्त्वपूर्ण धार्मिक स्थलहरूको प्रदेशले पर्यटन वर्ष मनाउनै पर्छ, पर्यटन वर्ष मनाएर धेरैभन्दा धेरै पर्यटक ल्याउन आधार तयार गर्नै पर्छ भन्ने मान्यताले कोशी प्रदेश सरकारले आर्थिक वर्ष 81-82 को बजेट वक्तव्य र नीति कार्यक्रम मार्फत कोशी प्रदेश पर्यटन वर्ष घोषणा गरेको छ। यो कोशी प्रदेश पर्यटन वर्षले केही उद्देश्यहरू राखेको छ। यस कोशी प्रदेश पर्यटन वर्ष मनाइरहँदा कोशी प्रदेशमा पर्यटनका लागि नीतिगत, संस्थागत र संरचनागत केही तारतम्यहरू मिलाउनु पर्नेछ।
पर्यटनका लागि स्थानीय तह र सङ्घीय सरकारसँग पुलको काम गरेर स्थानीय समुदायमा आधारित पर्यटनको विकास र दिगोपनाको सुनिश्चित गर्नुपर्नेछ। पर्यटकलाई उच्च स्तरीय सेवा सुविधा उपलब्ध गराउँदै पर्यटन क्षेत्रको विकास गर्नुपर्नेछ। ग्रामीण पर्यटन र जैव विविधताको संरक्षण गर्दै पर्यावरणीय पर्यटनको पनि प्रवर्धन गर्नुपर्नेछ। साहसिक र सांस्कृतिक पर्यटनका गन्तव्यहरू छन्, तिनमा नयाँ अवसरहरूको पहिचान र प्रवर्धन गर्नुपर्नेछ र महत्त्वपूर्ण कुरो निजी क्षेत्रको हौसला प्रदान गरी निजी क्षेत्रलाई अगाडि ल्याएर पर्यटन व्यवसायको क्षेत्र विस्तार गर्नुपर्नेछ। पर्यटनको सुरक्षा र पर्यटनलाई आफू निर्बाध रूपले आवागमनको ग्यारेन्टी गर्ने गरी सुनिश्चित गर्नुपर्नेछ र यति गरिसक्दा स्थानीय रोजगारीको अवसरहरू सिर्जना गरेर यसले स्थानीय, प्रदेश र राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउँदै प्रदेशलाई आर्थिक, पर्यटनलाई आर्थिक समृद्धिको आधार बनाउनका लागि काम गर्ने भन्ने यो प्रदेश पर्यटन वर्षको उद्देश्य छ। यो कोशी प्रदेशले नेपालका अन्य प्रदेशहरूको पर्यटनसँग प्रतिस्पर्धा गर्न सक्छ। यो प्राकृतिक, सांस्कृतिक सम्पदा, जैव विविधताको दृष्टिकोणले अन्यसँग उत्तिकै अगाडि जान सक्छ। गण्डकी र बागमती प्रदेशले पर्वतीय पर्यटनमा विशेष महत्त्व राखेका छन् भने कोशी प्रदेशले तराई, पहाड, मध्य पहाड र हिमाली क्षेत्रका धेरै आकर्षणहरूलाई समेटेको छ। महत्त्वपूर्ण कुरो त कोशी प्रदेशसँग सिमाना जोडिएको भारतको बिहार, सिक्किम, पश्चिम बङ्गाल जस्ता राज्यमा विस्तार हुँदै गएको मध्यम वर्गलाई आकर्षित गर्न उहाँहरूको घुम्ने, रमाइलो गर्ने र बिदा मनाउने बानीलाई हामीले आफ्नोतर्फ आकर्षित गरेर ल्याउनका लागि यो प्रदेशमा धेरै सम्भावनाहरू छन् र यो प्रदेशले भारतको बिहार, सिक्किम र पश्चिम बङ्गालतिरका धार्मिक शक्तिपीठहरूसँग हाम्रो प्रदेशका धार्मिक शक्तिपीठहरूको भगिनी सम्बन्ध कायम गरेर हामीले नयाँ गन्तव्यहरूमा पर्यटन बढाउन सक्छौँ। यो प्रदेशमा होटल, ट्राभल, टुर, होमस्टे, साहसिक पर्यटन, यातायात व्यवस्था, सुरक्षा इत्यादि जस्ता धेरै क्षेत्रमा पर्यटन बढाउन सकिने हाम्रा पर्याप्त आधार र सम्भावनाहरू छन्। हाम्रा ग्रामीण पर्यटनको अवस्था अत्यन्तै उत्साहजनक छ। ग्रामीण क्षेत्रमा पर्यटनलाई स्वागत गर्ने, सत्कार गर्ने र एकदमै हाँसेर पाहुना स्वागत गर्ने चलन एकदमै राम्रो छ। जैव विविधता र पर्यटनको पनि सम्भावना अत्यन्तै अथाह छ यस प्रदेशमा र सीमा नाकाहरूबाट पर्यटन आवागमन गर्न पनि सजिलो छ। हामीले त भारतीय पर्यटकहरूलाई भनेका छौँ, तपाईँहरू नेपाल आउनुहोस्, एउटा यस्तो जादु छ, तपाईँको 100 रुपियाँ हाम्रो 160 रुपियाँ भइदिन्छ। तपाईँहरू आफूले थोरै पैसा लिएर आउनुहोस्, यहाँ धेरै पैसा बनाएर खर्च गर्न सक्नुहुन्छ। त्यसर्थ ती सबै सम्भावनाहरू छन् हामीसँग। सीमा नाकाहरूमा अध्यागमनका, पर्यटक प्रहरीका र पर्यटक सुरक्षाको व्यवस्थाका लागि प्रदेश सरकारले केही नीतिगत व्यवस्था गरेर, केही बजेट कार्यक्रम व्यवस्था गरेर कार्यान्वयन अगाडि बढाइसकेको छ। विभिन्न स्थानीय तहहरूले पर्यटक सूचना केन्द्रहरूको अवस्था, सूचना केन्द्रहरू स्थापना गरेर पर्यटकलाई सहजतापूर्वक सूचना दिनका लागि पनि प्रयास गरिरहेका छन्। तथापि विभिन्न स्थानीय तहहरूले पर्यटनका लागि आफैले धेरै स्रोतहरू जुटाएर आफ्ना पर्यटकीय गन्तव्यहरूलाई बढाउँदै लगिरहनु भएको छ। अहिले हामीले यो कार्यक्रम गरिरहेको लालीगुराँस नगरपालिका एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा आफै विकास र विस्तार भइरहेको छ। यो सँगसँगै क्रस बोर्डर पर्यटन, नेपालका पर्यटकहरू भारततिर जाने र भारतका पर्यटकहरू नेपालतिर आउने चलन एकदमै राम्रो छ। यी पर्याप्त राम्रा सम्भावनाले गर्दा क्रस बोर्डर पर्यटन, वन्यजन्तुसँग सम्बन्धित पर्यटन, प्राकृतिक पर्यटन, हाम्रो यहाँको नदी, खोला, नाला, पानी, मौसम, यी सबै चिजलाई हेर्ने हो भने हाम्रो प्रदेशले पर्यटन भित्राउन सक्ने पर्याप्त सम्भावना छ। यी धेरै सम्भावनाहरूलाई समेटेर अघि माननीय मुख्यमन्त्रीज्यूले, माननीय पर्यटन वन तथा वातावरण मन्त्रीज्यूले बोल्नुभएका धेरै विषयहरू कोशी प्रदेश पर्यटन वर्षको औचित्य पुष्टि गर्ने गरी बताइसक्नु भएको छ। र यति गरिसक्दा प्रदेश सरकारले आगामी वर्षहरूमा पर्यटन वृद्धिका लागि यो वर्षलाई आधार वर्ष तयार गरेर नीति, संरचना र कार्यक्रमलाई दिगो रूपमा स्थापित गर्दै पर्यटनलाई प्रदेश सरकारको मुख्य कार्यक्रमको रूपमा मूल प्रवाहीकरण गर्न, जैविक विविधताको संरक्षण र पर्यावरण मैत्री पर्यटनलाई स्थापित गर्न, पर्यटन पूर्वाधारमा दीर्घकालीन लगानीका लागि निजी क्षेत्रलाई सहकार्य गर्न, विश्वास गर्न र निजी क्षेत्रको हौसला बढाउनका लागि काम गर्न, दिगो विकासको लक्ष्य अनुरूप राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउन र कोशी प्रदेशलाई नेपालकै पर्यटनको एक नम्बर प्रदेशको रूपमा स्थापना गर्न यो यति काम गर्न सकिन्छ भनेर प्रदेश सरकारले यस्तो प्रकारको उपलब्धि चाहेको छ भने कोशी प्रदेश पर्यटन वर्ष 2082 को घोषणा प्रदेशकै समृद्धि र दिगो विकासका लागि एउटा दूरदर्शी प्रयास हो। यसमा सरकारले धेरै दूरदर्शी दृष्टि राखेको छ। तिनै तहका सरकार, निजी क्षेत्र तथा सम्बद्ध सरकारवालाहरू लगायत पर्यटनका सबै क्षेत्रलाई एकीकृत गरी पर्यटन मार्फत समग्र अर्थतन्त्रमा सुधार र प्रदेशवासी नागरिकहरूको समृद्धिमा टेवा पुर्याउने लक्ष्यसहितको यो अभियान प्रदेशका लागि दीर्घकालीन, सकारात्मक, दिगो र परिवर्तनीय एउटा गन्तव्यको वाहक बन्ने अपेक्षा प्रदेश सरकारले गरेको छ। यिनै विषयवस्तुको सार संक्षेपमा रहेर कोशी प्रदेश पर्यटन वर्ष घोषणा र कार्यान्वयन भइरहेको बेहोरा निवेदन गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
कोशी प्रदेश पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव श्री विशाल घिमिरेज्यू, उहाँले यस कार्यक्रमको औचित्यमाथि प्रकाश पारिसक्नु भएको छ। आज हामी कोशी प्रदेश पर्यटन वर्ष 2082 को शुभारम्भ कार्यक्रममा छौँ।
पक्कै पनि अब भने हामी यहाँहरूलाई झाँकी प्रदर्शनतर्फ अघि बढाउनेछौँ र झाँकीको निमित्त म कलाकार टिमलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी नेपालीहरूको मौलिक बाजा नौमती बाजाको धुनसँगै यहाँहरूलाई केही क्षण झाँकी प्रदर्शन गर्दछौँ।
कोशी प्रदेश पर्यटन वर्ष 2082 को शुभारम्भ कार्यक्रममा हामी छौँ र विभिन्न जाति, भाषा, संस्कृति झल्कने झाँकी प्रदर्शन यति बेला भइरहेको छ। यो झाँकी प्रदर्शनमा लालीगुराँस नगरपालिकाका नगर प्रमुख अर्जुन माबुहाङज्यूको अत्यन्तै ठुलो सहयोग रहेको कुरा यहाँहरू समक्ष जानकारी गराउँदछौँ र आयोजकको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन पनि गर्दछौँ। र विभिन्न ठाउँबाट झाँकी प्रदर्शन यति बेला भइरहेको छ। विभिन्न जाति, भाषा, संस्कृति झल्कने झाँकी हामी हेरिरहेका छौँ।
सम्पूर्ण कलाकार अनि कलाकार टिमलाई झाँकी प्रदर्शनीको निमित्त हृदयबाट मुरी मुरी आभार व्यक्त गर्न चाहन्छौँ र अब भने हामी कार्यक्रमलाई अघि बढाउन चाहन्छौँ।
र अहिलेको क्रममा लालीगुराँस नगरपालिकाका नगर प्रमुख अर्जुन माबुहाङज्यूलाई कार्यक्रममा छोटो शुभकामना मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
कोशी प्रदेश पर्यटन वर्ष 2082 द्वारा आयोजित आज शुभारम्भ कार्यक्रमको अध्यक्ष एवं कोशी प्रदेशका मुख्यमन्त्री श्री माननीय हिक्मत बहादुर कार्कीज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री माननीय प्रकाश मानसिंहज्यू, नेपाल सरकारका मन्त्रीज्यूहरू, प्रतिनिधि सभा सदस्यज्यूहरू, पूर्व सहरी विकास मन्त्री सीता गुरुङज्यू, प्रदेशका सभामुख उपसभामुखज्यूहरू, प्रदेश सरकारका मन्त्रीहरू, प्रदेश सभा सदस्यज्यूहरू र छिमेकी मुलुकबाट आउनुभएका एमपीज्यूहरू, विभिन्न तब्कामा रहनुभएका राजनीतिक दलका नेतागण, कर्मचारीगण, सुरक्षागण र स्थानीय जनप्रतिनिधि मित्रहरू र मैले मान्नुपर्ने अतिथि तथा नगरवासी महानुभावहरू, कोशी प्रदेश पर्यटन वर्षको उद्घाटन कार्यक्रम लालीगुराँस नगरपालिकाबाट शुभारम्भ हुने कार्यक्रम राखिदिनु भएकोमा कोशी प्रदेश सरकारप्रति लालीगुराँस नगरवासी तथा हामी जनप्रतिनिधिहरू कृतज्ञ छौँ। गुराँसको राजधानीमा यहाँहरूलाई स्वागत छ। नेपाल सरकारको भ्रमण गर्ने सयौँ गन्तव्य सूचीमा पर्ने तिनजुरे मिल्के जलजले क्षेत्रमा अब गुराँस फुल्ने सिजन सुरु भइसकेको छ। पातै नदेखिने गरी गुराँस फुल्ने यहाँको गुराँसको विशेषता हो। आज हामी सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूको हामी याक्थुङ लिम्बू जातिको संस्कार अनुसार चोलोङ पार्कमा उहाँको आयु थपिदिने कार्यक्रम पनि थियो। स्मरण रहोस् कि लालीगुराँस नगरपालिकाले गाउँ छोडेर बसाइँ गएकाहरूलाई उनीहरूको गाउँघर सम्झाउन, जलवायु जोखिम न्यूनीकरणका लागि, जलवायु परिवर्तन जोखिम न्यूनीकरणका लागि व्यक्ति, संस्था र राज्यहरूको आफ्नो ठाउँबाट भूमिका खोज्न र बाँकी जिन्दगी प्रकृति मैत्री बिताउन उद्देश्यका साथ चोलोङ पार्क निर्माण गरेर सञ्चालनमा ल्याएको र चोलोङ पार्क र युमा सङ्ग्रहालय अमेरिकाको न्युयोर्कबाट निस्कने टाइम म्यागजिनले विश्वको घुम्नै पर्ने ठाउँ र सर्वेक्षण गर्दा चोलोङ पार्क पनि 42औँ सूचीमा परेको छ। प्रधानमन्त्रीज्यूबाट सारगर्भित मन्तव्य सुन्न लालच थियौँ।
बजेट बेगरका गाउँ भनौँ, स्थानीय निकाय वा सरकार के भनौँ सम्बन्धी केही नीतिहरू, कार्यक्रमहरू बन्छन् क्या भन्ने आशामा थियौँ। हाल कोशी प्रदेश सरकारले स्विस सरकारको सहयोगमा पर्यटनका लागि लालीगुराँस नगरपालिकाबाट पनि फुटट्र्याक निर्माण गर्ने थालनी गरेको छ। खुसीको कुरा हो। हामी बसन्तपुरबाट 1 घन्टा जति हिँडेर तिनजुरे निस्किने हो भने तिनजुरेबाट मकालु, कुम्भकर्ण र कञ्चनजङ्घा जस्ता हिम श्रृङ्खलाहरू स्पष्ट देख्न सकिन्छ। बसन्तपुरको चोलुङ पार्कदेखि तिनजुरे चौकी, मङ्गलबारे गुफासम्म मात्र पदमार्ग सीमित नगराएर मेन्छ्याम, मिल्कु, जलजले, सभा पोखरी, काली पोखरी, दुङदुङे, तोर्मे पोखरी, साजु पोखरी, सोदुङ पोखरी, तोप्के गोला, पालुङ लोदेन पोखरी, ओलाङचुङ गोला, तिप्ताला भन्ज्याङ, सिन्जेमा पोखरी, याङमा घुन्सा, खाङबाचेन, कुम्भकर्ण, कञ्चनजङ्घादेखि तिम्बोङ पोखरी हुँदै च्याङथापु पाँचथरसम्मको पदमार्ग बनाउन सकिन्छ। संसारका दर्जनौँ अग्ला हिमालहरू यो क्षेत्रमा पर्ने हुनाले संसारकै ठुलो पदमार्ग बन्न सक्छ। हाललाई स्थानीय पालिकाहरूसँग साझेदारी गरेर सम्बन्धित पालिकाहरूले आफ्नो क्षेत्रमा ठाउँहरूमा कटेराहरू बनाएर बस्न, खान र सुत्नका लागि मात्र सुविधा भयो भने पनि यो पदमार्ग तुरुन्तै सञ्चालनमा आउँछ। यो क्षेत्रमा पाइने बहुमूल्य जडीबुटीहरू खोखिम, बिखमा, जटामासी, पदमचालदेखि पशु पन्छीहरू चरीबाघ, छालापखेटे, मुनाल, डाँफे, रेड पान्डा, कस्तुरी, हिउँ चितुवा लगायत हिमाल पोखरीको संरक्षण गर्न सकिन्छ। यी क्षेत्रहरू याक्थुङ लिम्बू जातिको मुन्धुम आस्था, विश्वास र आदिम ज्ञानले ओतप्रोत भएको छ। लालीगुराँस नगरपालिकाले पनि बसन्तपुरको चोलुङ पारदेखि फक्ताङलुङ कुम्भकर्ण हिमालसम्मको आध्यात्मिक चोलुङ चाङमा मार्ग निर्माण गर्नका लागि पूर्व अध्ययन फिल्डवर्क म आफै लागेर गरिसकेको छु। वास्तवमा वर्गहरू धनी र गरिबका बीच नभएर अब सहर र गाउँले बीच, सहरिया र गाउँले बीच देखिन थालेका छन्। गाई बाख्रा बेचेर एउटा गाउँलेले सहरमै घडेर किन्छ, एउटा शिक्षक पनि पेन्सन उपदान लिएर सहरमै घर किन्छ। हामी जस्ता ठुटे नेताहरूको त डेस्टिनेसन नै सहर भयो। अनि उनीहरूले ठुला मान्छे हुन्छन्, मन्त्री हुन्छन्, कर्मचारी हुन्छन्, अनि आफ्नै प्लटिङमा बजेट हाल्छन्। सहरमा स्थानीय निकायले गर्ने कि केन्द्रले गर्ने कि प्रदेशले गर्ने कि भने बजेटको काम गर्न बाझो हुन्छ। अनि खुसियालीमा गाउँको कहानी गर्छन्। गाउँसँग त हिमाल छ, पहाड छ, जङ्गल छ, खोला छ, चराचुरुङ्गी छ, जनावर छ, समग्रमा एउटा जीवन छ। सिङ्गो जलवायु परिवर्तनको जोखिम न्यूनीकरणका लागि गाउँ नै काफी छ। तर गाउँका लागि कार्यक्रम छैन, बजेट छैन। यसरी दिनादिन गाउँ रित्तिनै जाने हो भने मुलुकको सार्वभौमतामाथि नै खतरा निम्तिन सक्छ। हिमाली भेगमा कति जङ्गल, ताल, तलैया, पशु पन्छी, चराचुरुङ्गी र जडीबुटीको आज पनि अवैध ओसारपसार भइरहेको छ। राज्य बेखबर छ। गाउँका मान्छेलाई गाउँमै रोजगारी, उच्च शिक्षा, गुणस्तरीय स्वास्थ्य दिने उद्देश्यका साथ राज्यले घोषणा गरेको 10वटा नयाँ सहरहरूमध्ये बसन्तपुर पनि हो। आज जुन लालीगुराँस नगरपालिकाको नामले चिनिन्छ। नयाँ सहरको कार्यक्रम घोषणा भएको करिब 18 वर्ष बितिसक्यो। जसरी नयाँ सहर बसाउन पूर्वाधार निर्माण हुनुपर्ने थियो, त्यसरी बन्न सकेको छैन। सरकारी पछि स्मार्ट सिटीहरू घोषणा भएका छन्। पुष्पलाल मध्य पहाडी लोकमार्ग र कोशी राजमार्गको सडकको दायरा दायाँ बायाँ गरेर जम्मा 62 मिटरको छ। हिजो बसन्तपुरको बाटो भएर सङ्खुवासभा, भोजपुर, ताप्लेजुङ र तेह्रथुमका मान्छे बस चढ्थे, तर आज त अरुण तम्बर कोरिडोर सडक चल्छन्। मुस्किलले बसन्तपुरदेखि आठसाईसम्मका मध्य पहाडी लोकमार्गमा जम्मा दिनमा 4वटा बस चल्दैनन्। त किन चाहियो 62 मिटरको बाटो? गाउँमा 4 मिटरको ढुङ्गे सोलिङको सडक काफी छ, त किन चाहियो 15 मिटरको पिच सडक? आसफाल्ट पिच, प्रिमिक्स पिचका लागि बिटुमित अलकत्रा किनेर ल्याउनुपर्छ, पैसा विदेश जान्छ। ढुङ्गे सोलिङ सडक हुँदा स्थानीयले काम पनि पाउने र सरकारसँग पिच बिछ्याउने बजेट पनि छैन। सडक नीति संशोधन गर्न म प्रदेश सभा सदस्य र प्रतिनिधि सभा सदस्यहरूमा अनुरोध गर्दछु। वास्तवमा गाउँमा जम्मा 5 मिटरको ढुङ्गे सोलिङ भए पुग्छ। बाटाहरू गाउँमा 20 मिटरभन्दा बढी चौडा काटिएका छन्। निर्माण व्यवसायका सजिलाका लागि मेसनरी वाल र ग्याबिन जताततै ढुङ्गा भेटिएका ठाउँमा लगाइन्छन्। मतलब जहाँ आवश्यक छ अथवा जहाँ गाडी भासिन्छन् वर्षामा त्यहाँ लगाइँदैनन्। प्रदेशका विभागहरूसँग कानुन सम्बन्ध स्थानीय निकायहरूको केही सम्बन्ध छैन। खासमा सहरी विकास मन्त्रालय मात्र होइन, गाउँ विकास मन्त्रालय कहिले बन्ने हो? सब अन्तिममा म के भन्न चाहन्छु भने यो कोशी प्रदेशको जुन के अरे 65को जुन एउटा हाम्रो पर्यटन वर्ष छ, म स्थानीय निकायको प्रमुखको नाताले यसलाई चाहिँ के अरे सफलताका सम्पन्न गर्न प्रतिबद्धता जाहेर गर्दै मेरो कुराहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
शुभकामना मन्तव्यको निमित्त म मञ्चमा निम्त्याउन चाहन्छु नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत श्री दीपक राज जोशीज्यूलाई।
सर्वप्रथम त मलाई लाग्दछ यस्ता यो भ्रमण वर्ष घोषणा गर्दै गर्दा एउटा डेस्टिनेसनमै आएर गर्ने चाहिँ यो सम्भवतः पहिलो हुनसक्छ यति राम्रो सेटमा। त्यसका लागि चाहिँ म कोशी प्रदेश भ्रमण वर्ष आयोजक समितिका सम्पूर्ण संयोजक लगायत व्यक्तित्वज्यूहरूको प्रशंसा पनि गर्न चाहन्छु। वास्तवमा अचेल पर्यटन चाहिँ विश्वव्यापी पर्यटन हामीले हेऱ्यौँ भने कम्फर्ट र लग्जरी भन्दा पनि एक्सपेरिएन्सियल टुरिज्मको हिसाबले अगाडि बढिरहेछ, विविधतायुक्त पर्यटन। हामी आफै पनि दक्षिणदेखि उत्तर या उत्तरदेखि दक्षिणतिर हिँड्न थाल्यौँ भने हरेक 20, 25, 30 किलोमिटरको डिस्टेन्समा एउटा नयाँ कल्चर, नयाँ फुड, नयाँ संस्कृति, वेशभूषा, यस्तो विविधता चाहिँ पर्यटनको एउटा ठुलो आकर्षण हुन थालेको छ। र यस्तै बेलामा कोशी भ्रमण वर्ष जुन चाहिँ आफैमा एउटा विविधतायुक्त प्रदेश हो, त्यसको ठुलो महत्त्व हामीले देखेका छौँ। र अर्को कुरा के हो भने यहाँ हामी थुप्रै विभिन्न पालिकाका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू लगायत निजी क्षेत्र, सुरक्षा निकाय सबै यहाँ हुनुहुन्छ। र अर्को म एउटा अनुरोध के गर्न चाहन्छु भने पर्यटन एउटा यस्तो क्षेत्र हो जुन चाहिँ आइसोलेसनमा डेभलप हुन सक्दैन। सबै सेक्टरको यसमा जति धेरै सहयोग भयो त्यति धेरै यो सेक्टरले चाहिँ फाइदा दिन सक्छ। र यही मौकामा म सम्पूर्ण निकाय, तहका व्यक्ति अथवा चाहिँ संस्थालाई पनि पर्यटनलाई चाहिँ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के छ भने नेपाल पर्यटन बोर्ड एउटा पर्यटनमा अन्तर्राष्ट्रिय बजारमा लिङ्क गर्ने, प्रवर्धन गर्ने एउटा निकाय हो। र सबैभन्दा ठुलो अहिले पछिल्ला दिनमा हामीले के हेर्छौँ भने नेपालको एउटा निजी क्षेत्रले अन्तर्राष्ट्रिय पर्यटन ह्यान्डल गर्न थालेको करिब करिब 70 वर्ष जस्तो पुगेको छ। निकै ठुलो विज्ञता, अनुभव, लगानी छ। तर त्यो लार्जली कहाँ छ भने काठमाडौँमा छ र केही चाहिँ हाम्रो एभरेस्ट रिजनमा छ। आज हरेक पालिकामा, प्रदेशमा एउटा ठुलो उत्साह छ आफ्नो क्षेत्रलाई पर्यटकीय क्षेत्रका हिसाबले विकास गर्नका लागि। हामी के चाहन्छौँ भने त्यो निजी क्षेत्रले जो 7 दशकको विज्ञता हासिल गरेको छ त्यसलाई चाहिँ स्थानीय तहको उत्साहसँग जोड्न सक्यौँ भने अनि बल्ल त्यसले रिजल्ट दिनेछ र त्यसमा हामी यहाँहरू सँगसँगै हुनेछौँ। र म फेरि पनि एउटा के अनुरोध गर्न चाहन्छु भने हामी सबैले पर्यटनका सम्भाव्यता उजागर गर्न र सेवालाई चाहिँ एउटा गुणस्तरीयता दिनका लागि निजी क्षेत्रलाई चाहिँ अगाडि राख्नुपर्छ र हामी सबैले सहयोगी भूमिका खेलिदिनुपर्छ। यो महत्त्व पनि हामी बुझौँ। म धेरै लामो समय लिन चाहन्न। यहाँ थुप्रै वक्ताहरू हुनुहुन्छ। अघि माननीय मुख्यमन्त्रीज्यूले र प्रदेशका मन्त्रीज्यूले, सचिवज्यूले विभिन्न चिजहरू, प्राथमिकता के हुन्, उद्देश्य के हो, के हामीले अपेक्षा गरेका छौँ, ती कुराहरू यहाँ राखिसक्नु भएको छ। पर्यटन बोर्डका तर्फबाट पनि र समग्र निजी क्षेत्रका तर्फबाट म यो अभियान सफल बनाउनका लागि हामी खुलेर सहयोग गर्नेछौँ र सहकार्य गर्नेछौँ। यो प्रतिबद्धता राख्दै यो अभियानको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।
फेरि पनि शुभकामना मन्तव्यको निमित्त हमारे निमंत्रण स्वीकार करके पड़ोसी मुलुक भारत के बिहार झंझारपुर के लोकसभा सदस्य माननीय रामप्रीत मंडल जी को शुभकामना मंतव्य के लिए मैं मंच में आमंत्रित करता हूँ। एकचोटि जोरदार जोरदार तालीले सबैले स्वागत जनाइदिनु होला। हामीसँग यो कार्यक्रमको निमित्त हामीलाई सहयोग गर्न भारतबाट समेत आउनुभएको छ।
धन्यवाद। नमस्कार। राम्रो ठाउँ के राम्रो जनताहरूले राम्रो नै नमस्कार गर्छु। आज 2082 जो पर्यटन के रूप में आपके कोशी क्षेत्र में मनाया जा रहा है, उसका उद्घाटन इस महान देश के महान उप प्रधानमंत्री श्री प्रकाश सिंह मान जी ने किया है उद्घाटन। उसका आप लोग जोर से ताली बजाकर स्वागत कीजिए और हार्दिक अभिनंदन कीजिए। आज इस सम्मानित मंच का अध्यक्षता आप लोगों के चहेता, गरीबों के मसीहा, दिलों का धड़कन अध्यक्षता कर रहे हैं हिक्मत कार्की जी, उनका भी मैं स्वागत करता हूं, हार्दिक अभिनंदन करता हूं। आज कोशी प्रांत पर्यटन 2082 के कार्यक्रम में विशेष अतिथि के रूप में मुझे हमारे छोटे भाई और आप लोगों के चहेता मंत्री, वन और पर्यटन संस्कृति मंत्री श्री सदानंद जी, उनका मैं दिल की गहराई से आभार व्यक्त करता हूं, जिन्होंने आपके सुंदर सा देश में मुझे बुलाने का कृपा किया। बहुत बहुत धन्यवाद उनका। आज इस मंच पर बैठे आपके देश के माननीय मंत्रीगण, माननीय सांसदगण, माननीय विधायकगण, माननीय जिला परिषद के अध्यक्षगण, माननीय समिति के सदस्यगण और हमारे प्यारे देवतुल्य जनता जो इस मंच को हमारे माननीय उप प्रधानमंत्री जी को सुनने के लिए आए हैं, सबों को मैं हार्दिक अभिनंदन करता हूं, स्वागत करता हूं। स्वागत के करीब में हमारे नेपाल जो पूरे विश्व में सुंदरता के नाम से विख्यात है, फेमस है, उस कार्यक्रम में आए हुए हमारे प्रशासन के बंधु, मीडिया के बंधु, छायाकार बंधु और कलाकार बंधु, प्रशासन के आर्मी के बंधु, पुलिस प्रशासन के बंधु, सबों को मैं हार्दिक अभिनंदन और वंदन करता हूं। मेरे प्यारे नेपाल वासियों, आज मुझे सभी के बीच कार्यक्रम में शामिल होने का परम सौभाग्य प्राप्त हुआ, जिसके लिए मैं आप सभी का शुक्रगुजार हूं। भारत नेपाल के बीच के रिश्ते की डोर काफी मजबूत है। हजारों हजारों साल से हमारा बेटी रोटी का, शादी का व्यवस्था, खाना पीना का व्यवस्था, आपके नेपाल के हमारे आर्मी जवान के भाई हमारे भारत के सुरक्षा में कड़ी से कड़ी मेहनत करके हमारे भारत के हमारे पड़ोसी देश में रह करके हमारे देश का भी नाम उज्जवल करते हैं, आपका देश का भी नाम उज्जवल करते हैं। उस देश से मैं आया हूं, आप लोग को हार्दिक अभिनंदन करता हूं। मैं इतना ही कहूंगा, समय नहीं है। मैं देख रहा हूं कि हमारे माननीय उप प्रधानमंत्री जी को जाना है। हमारे नेपाल और भारत का ऐतिहासिक, सांस्कृतिक, आध्यात्मिक संबंध है। नेपाल के साथ हमारा रिश्ता रोटी बेटी का है। मैं विश्वास के साथ बता सकता हूं कि नेपाल के भारतीयों के मन में कोई कड़वाहट नहीं है, एक गहरा रिश्ता है। नेपाल एक बहुत खूबसूरत देश है, जहां भारत के लोग बिना वीजा पासपोर्ट के जा सकते हैं। अक्सर लोग अपनी छुट्टियां मनाने के लिए नेपाल जाते हैं और मेरे भी भारत के लोग इस सुदूरपुर इतना सुंदर जगह में भारत से भी लोग आपके देश में आते हैं। इसीलिए हम लोगों को गहरा संबंध है। जैसा कि आप जानते होंगे, आपके देश का झंडा ऊपर में चंद्रमा, नीचे में सूरज, ये जाहिर करता है, दुनिया को दिखाता है कि हिंदुज्म एंड बौद्धिज्म दोनों है। सूरज का शक्ति, चंद्रमा का प्रकाश, वो दिखाता है दुनिया को कि नेपाल की संस्कृति बहुत फेमस है। मेरे प्यारे भाइयों, नेपाल में सबसे विश्व का इस कोशी प्रोजेक्ट में, कोशी प्रोविंस में सबसे ऊंचा पर्वत एवरेस्ट है, जो दुनिया का मान को बढ़ाता है, इस नेपाल का नाम का बढ़ाता है, कोशी प्रोविंस का नाम को ऊंचा करता है। नेपाल यहाँ के यूनेस्को वर्ल्ड हेरिटेज साइट भी है, जिन्हें देखने का अपना एक अलग मजा है। नेपाल में पौधों की 5980 प्रजाति है, आर्किड है। नेपाल दक्षिण एशिया में स्थित एक देश और एक भारत के पड़ोस में स्थित है। नेपाल एकमात्र ऐसा देश है, झंडा के बारे में मैं बता चुका हूं। मेरे प्यारे भाइयों, भारत के प्रधानमंत्री आदरणीय नरेंद्र मोदी जी और बिहार के मुख्यमंत्री नीतीश कुमार जी और आपके प्रधानमंत्री ऑनरेबल ओली जी जब कभी दूसरे देश में जाते हैं, एक साथ बैठ करके हमेशा भारत और नेपाल, नेपाल और भारत के रिश्ता के बारे में हमेशा सोचते हैं कि हमारा भारत मजबूत होगा, हमारा नेपाल मजबूत होगा, तब दोनों देश मजबूत होगा। आप जानते हैं, हमारे माननीय प्रधानमंत्री जी ने अभी अयोध्या से जनकपुर रामायण सर्किट का रोड का उद्घाटन किया है, बस का उद्घाटन किया, दोनों माननीय प्रधानमंत्री जी ने मिलकर उद्घाटन किया। अभी अभी ये 2024 अप्रैल को माननीय प्रधानमंत्री नेपाल के बॉर्डर जनकपुर के पास हमारा कॉन्स्टिट्यूएंसी झंझारपुर में आ रहे हैं।
1000 करोड़ का मां सीता का मंदिर बनाने का अनाउंसमेंट करेंगे। वहां से जनकपुर जाने के लिए, जहां मां सीता का जन्मभूमि है, राजा जनक का स्थान है, आप लोग का देवतुल्य स्थान है, वहां में भी जा करके मां सीता के लिए मंदिर बनाने का काम हमारे प्रधानमंत्री जी आपके प्रधानमंत्री जी के साथ मिलकर के करेंगे। मैं ज्यादा वक्त नहीं लूंगा। दोनों प्रधानमंत्रियों ने चिन्हित क्षेत्र में सार्थक सहयोग स्थापित किया है। अभी अभी थाईलैंड में बिम्स्टेक, सार्क और बीबीआरएन ढांचे के अंतर्गत क्षेत्रीय उपक्षेत्रीय सहयोग के महत्व को रेखांकित किया है। दोनों प्रधानमंत्रियों ने इस बात पर सहमति व्यक्त की। प्रधानमंत्री मोदी की नेपाल की तीसरी ऐतिहासिक यात्रा से दोनों देशों के बीच सदियों पुराने मैत्रीपूर्ण संबंध और मजबूत हुए हैं तथा हमारे बढ़ती साझेदारी को नई गति मिली है। और मैं इतना बता देना चाहता हूं कि जिस तरह से हमारे भारत में टूरिस्ट लोग आते हैं, मैं यहां से जा करके अपने पार्लियामेंट में अपने भारत के वासियों को बोलूंगा कि आप लोग कोशी प्रोविंस जाइए। मेरा सौभाग्य है, इतना सुंदर प्रदेश, स्विट्जरलैंड भी इसके सामने कुछ नहीं है। आपका जो फूल इस साल नहीं फला है, इस फूल के दुनिया में चर्चा है। खुरास, मेरे ख्याल से गुरास का फूल जो दुनिया में प्रचलित है। मैं इतना ही कहूंगा कि ये कोशी प्रोविंस जो है बंगाल से जुड़ा हुआ है, बिहार से जुड़ा हुआ है, उत्तर प्रदेश से जुड़ा हुआ है, नेपाल, उत्तराखंड से जुड़ा हुआ है, हिमाचल प्रदेश से जुड़ा हुआ है। अगर इस पर माननीय मंत्री जी का ध्यान आप लोग के सरकार का पर्यटन पर रहेगा तो ये सबसे अच्छा प्रदेश कोशी प्रदेश होगा। जाते जाते मैं इतना कहना चाहता हूं, क्योंकि समय नहीं है, माननीय उप प्रधानमंत्री जी को जाना भी है। इंग्लिश में कहावत है, one phrase is there, keep your mind in heart in a right direction, keep your mind and heart in a right direction, then no need to think about your legs. तो हमारा माइंड मोदी जी है और हार्ट हमारा ओली जी है। इसीलिए अगर हार्ट और ब्रेन ठीक रहेगा तो दोनों देशों का संबंध कोई बिगाड़ नहीं सकता है। इतना ही कह करके मैं कहूंगा जाते जाते कि वह धर्म धर्म नहीं है, वह धर्म धर्म नहीं है जो पग पग पर मजबूर करता है, वह धर्म धर्म नहीं है जो पग पग पर मजबूर करता है, वह धर्म धर्म नहीं है जो आदमी को आदमी से दूर करता है। हमारे दोनों देशों का संबंध बहुत अच्छा है, कोई तोड़ नहीं सकता और हमसे जो भी बन पड़ेगा मैं इस प्रदेश के लिए करूंगा। मैं बहुत बहुत धन्यवाद आप सबों को भी देता हूं और खास करके मैं सदानंद जी को देता हूं। सीता का जो गुरुंग जी हैं दिल्ली में मिलती हैं आपके एम्बेसी में, जो भी बन पड़ेगा। मेरा ससुराल भी नेपाल में है, मैं शादी भी आपके नेपाल में किया हूँ, इसीलिए मेरा आत्मीय संबंध आपके नेपाल से है। मेरा पिताजी का भी ननिहाल लहान में है, इसीलिए मैं आपका इस प्रोविंस का आदमी हूँ, इस प्रोविंस का नौजवान हूँ। कभी भी दिल्ली में आपको आना हो, हमारे लायक कोई सेवा हो तो आप लोग आइए। इतना ही कहकर मैं अपने वाणी पर विराम देता हूँ। जय हिंद, जय भारत, जय नेपाल, जय नेपाल। धन्यवाद, नमस्कार।
बहुत बहुत धन्यवाद लोकसभा सदस्य माननीय रामप्रीत मण्डलजी।
कोशी प्रदेश पर्यटन वर्ष 2082 को शुभारम्भ कार्यक्रममा छौँ। हामी अत्यन्तै ढिला पनि भइसकेका छौँ र आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनका लागि अबको क्रममा प्रतिनिधि सभा सदस्य माननीय सीता गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कोशीको गौरव, हिमालको शान, पर्यटन वर्षमा सबैलाई सम्मान भन्ने मूल नाराका साथ कोशी प्रदेशद्वारा आयोजित यो पर्यटन वर्ष समुद्घाटन कार्यक्रमको अध्यक्षता गरिरहनुहुने कोशी प्रदेशका मुख्यमन्त्रीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि उपप्रधान एवं सहरी विकास मन्त्री आदरणीय प्रकाशमान सिंहज्यू, विशिष्ट अतिथि वन मन्त्रीज्यू, भारतका लोकसभाका माननीयज्यू, सभामुखज्यू, उपसभामुखज्यू, सङ्घका माननीयज्यूहरू, प्रदेशका सम्पूर्ण मन्त्रीज्यूहरू, प्रदेशका माननीयज्यूहरू, गाउँपालिका नगरपालिकाका प्रमुखज्यूहरू, हाम्रो कोशी प्रदेशबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरू, कर्मचारी मित्रहरू, सुरक्षा निकायका प्रमुख एवं पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू र यो कार्यक्रमलाई सफल बनाउनको निम्ति पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूमा यो तेह्रथुम जिल्ला लालीगुराँसको राजधानी, नेपाली ढाकाको राजधानी रमणीय जिल्लामा यो 2081 सालमा गुराँसहरूले पनि नफुलेरै स्वागत गर्नुभयो। 82 सालमा ढकमक्क फुल्ने सन्देश दिइसक्नु भएको छ। त्यसैले यो पटक मात्रै होइन, 82 सालमा पनि सबै सबै पाहुनाहरू तेह्रथुमको यो जलजले मिल्के तिन्जुरे क्षेत्रमा आएर रमाइलो लिइदिनको निम्ति अनुरोध गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। सेवारो, नमस्कार, जय नेपाल। कोशीको गौरव, हिमालको शान, पर्यटन वर्ष सबैलाई सम्मान भन्ने मूल नाराका साथ सम्पन्न हुन गइरहेको यो पर्यटन वर्ष आफ्नो आधार तयार गरी बजेट विनियोजनमा प्राथमिकता राखी नमुना प्रदेश बनाउन सफल हुनुहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। कोशी प्रदेश हामी सङ्घीयतामा गइसकेका छौँ। सङ्घीयतामा गइसके पछाडि बनेका 7वटा प्रदेशहरूमध्ये कोशी प्रदेश साँच्चीकै नमुना प्रदेश छ। हिमाल जहाँ सगरमाथादेखि लिएर अन्य हिमालहरू छन् भने हिमाल पहाड तराईको संयोजन भएको प्रदेश बनेको छ। त्यस्तै गरेर उत्तरमा चीन र दक्षिणमा भारतसँगको सीमा जोडिएको छ। यो हिसाबले पनि 7वटा प्रदेशहरूमध्ये साँच्चीकै उत्तम र सम्भावना बोकेको प्रदेश पर्छ। त्यसैले यो सम्भावना बढी बोकेको प्रदेशलाई समृद्ध बनाउनको निम्ति हामीले राजनीतिक आग्रह पूर्वाग्रहभन्दा माथि उठेर समृद्धिको अभियानलाई अगाडि बढाउनु अति आवश्यक हुन्छ। देशको अर्थतन्त्रको मूल आधार भनेको पर्यटन विकास, जलविद्युत, कृषि नै हो। सरकारले यसलाई विशेष प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ। हामीले अर्थतन्त्रभित्र सरकार, निजी क्षेत्र, सहकारी तीन खम्बे अर्थनीतिलाई पनि लिएका छौँ। त्यसैले लगानी मैत्री प्रदेशको कानुनहरू बनाएर अगाडि बढ्न जरुरी छ। पर्यटनको कुरा गर्ने हो भने पर्यटन, प्राकृतिक पर्यटनको हिसाबले नेपाल साँच्चीकै धनी छ। धार्मिक पर्यटनको हिसाबले नेपालमा बुद्ध जन्मेको लुम्बिनीदेखि लिएर पशुपति हुँदै धेरै हाम्रा चाहिँ सम्पदाहरू, धार्मिक सम्पदाहरू छन्। त्यस्तै सांस्कृतिक पर्यटनको कुरा गर्ने हो भने नेपाल 100 भन्दा बढी जात जाति र भाषा भाषी बसेका नेपालीहरू छौँ। वेशभूषाको हिसाबले, संस्कार संस्कृतिको हिसाबले हामी साँच्चीकै विश्वमा नमुना योग्य देश हो। त्यसमा पनि हामीले प्रदेश अनुसार हेर्ने हो भने बागमती प्रदेश पछाडि कोशी प्रदेश आधाभन्दा बढी जनसङ्ख्या आदिवासी जनजातिहरूको बसेको छ। यो हिसाबले पनि सांस्कृतिक विविधताहरू, चाहे मैले उभिरहेको ठाउँलाई हेर्ने हो भने लिम्बू समुदायको पर्छ भने त्यस्तै गरेर राई, थारू हुँदै हुँदै विविध जातिका संस्कार संस्कृतिहरूलाई अगाडि बढाएर त्यहाँका वेशभूषा खानपानहरूलाई समृद्ध बनाएर हामीले अगाडि बढ्न सक्छौँ। यी सबै सबै सम्भावनाहरूलाई अगाडि बढाउनको निम्ति केही नीतिगत कुराहरूलाई भने हामीले पक्कै पनि समेट्नुपर्ने आवश्यकता छ।
त्यो मध्ये सबैभन्दा पहिलो कुरा के हो भन्दा भौतिक पूर्वाधार विकास नै हो। त्यसमा सडक बन्नुहोस्, कुन ठाउँमा एयरपोर्ट बनाउनु पर्ने हो, कहाँ पथमार्ग बनाउनु पर्ने, होटल, होमस्टे, रेस्टुरेन्ट जस्ता कुराहरूलाई विशेष प्राथमिकतामा राख्नु जरुरी छ। त्यस्तै गरी पर्यटनको गन्तव्य प्रवर्धन गर्न जरुरी छ। यसलाई हामीले एकीकृत ढङ्गले अगाडि बढाउनको निम्ति खुम्बु जस्तै सगरमाथा, कञ्चनजङ्घा हुँदै हुँदै मैले आदि आदि भन्दै मैले चाहिँ यसलाई हामीले जोडेर लानुपर्नेछ। त्यस्तै संस्कृति र परम्पराको संरक्षण गर्ने कुराहरूलाई, वेशभूषा, खानपानका कुराहरू, निजी तथा सरकारी लगानीलाई हामीले कसरी आकर्षित गर्न सकिन्छ, त्यसमा कानुनी रूपमा कहाँनिर बाधा अड्चन छ भन्ने कुरालाई हामीले प्रदेशले सङ्घको मात्रै मुख हेरेर होइन, प्रदेशले छुट्टै छुट्टै कानुनहरू बनाएर अगाडि बढ्नुपर्छ। जस्तै इको टुरिज्म प्रवर्धन गर्नको निम्ति कोशी टप्पु जस वन्यजन्तु सँगसँगै यो तिनजुरे जलजले मिल्केलाई अब कसरी चाहिँ हामीले जैविक बनाएर लिएर जान सक्छौँ भन्ने विषयमा विशेष ध्यान दिएर जानु जरुरी हुन्छ। त्यसरी नै स्थानीय समृद्धि, प्रकृति संरक्षण र संस्कृतिको सम्मान भन्ने कोशी प्रदेशको मूल मन्त्र बन्नु पर्दछ। त्यसरी नै स्थानीय सरकार, निजी क्षेत्र, समुदाय, प्रदेश र सङ्घ सरकारको सहकार्य पनि अति नै आवश्यक हुन्छ। यसलाई पनि विशेष हामीले कार्यान्वयनको क्षेत्रमा अगाडि बढ्नुपर्छ। कोशी प्रदेशको हामीले थुप्रै 14वटै हाम्रो जिल्लाहरूको विविध हाम्रो चाहिँ सभ्यताहरू छन्, सम्पत्तिहरू छन्। ती सम्पत्तिहरूलाई छुट्टा छुट्टै हेर्ने हो भने ताप्लेजुङमा पाथिभरा छ भन्ने, तेह्रथुममा आइपुग्दा तिनजुरे जलजले मिल्केको लाली गुराँस छ भन्ने, अनि त्यस पछाडि सुनसरी पुग्दाखेरि बराह क्षेत्र छ, सोलुखुम्बुमा सगरमाथा छ भनेर हामीले पाट पाटको रूपमा लिएर जानु हुँदैन। कोशी प्रदेशले यो सबैलाई एकीकृत गरेर एकीकृत पर्यटन ब्रान्ड बनाउनु पर्छ। त्यो ब्रान्ड चाहिँ प्रदेशले ओन गरेर लानुपर्छ, नत्र भए हामीले उत्सव मनाउने तर कार्यान्वयन नहुने चरणमा पुग्छ। त्यसमा ध्यान जाओस् प्रदेश सरकारको भनेर म अनुरोध गर्न चाहन्छु। डिजिटल मार्केटिङको कुरालाई अभियानको रूपमा लिएर जानुपर्छ ताकि आन्तरिक र बाह्य पर्यटकको कुराहरूलाई जोड्ने कुरा हो भने वार्षिक पर्यटन महोत्सवहरूलाई प्राथमिकतामा राखेर इलाम भन्नुहोस्, चाहे चियाको महोत्सव होस्, लाली गुराँस महोत्सव, खुम्बु साहित्यिक महोत्सव, बराह क्षेत्रलाई धार्मिक महोत्सवको रूपमा यस्तै यस्तै कुराहरूलाई हामीले हरेक वर्षको हामीले चाहिँ कार्यतालिका बनाएर अगाडि बढ्न सक्यौँ भने मात्रै सार्थक हुन सक्छ। त्यस्तै गरेर हामीले सेवा प्रवाह गर्ने भनेर भनेका छौँ निजी क्षेत्रलाई साझेदारीको कुरामा, तर एकद्वार सेवा केन्द्र अहिले छैन। एक ठाउँ सुरु भएर अर्को ठाउँ पुग्नको लागि 5-10 वर्ष लाग्ने खालको अहिलेको व्यवस्था छ। यसलाई रूपान्तरण गर्नको निम्ति एकद्वार सेवा केन्द्र अगाडि बढाएर लिएर जानुपर्छ। मैले धेरै लामो कुरा गर्न चाहिनँ, हामीसँग समय पनि छैन, त्यसैले म छोटोमा नै कुरा राखिरहेको छु। तिनजुरे जलजले मिल्के प्राकृतिक जैविक सम्पदा क्षेत्रको रूपमा प्रदेश सरकारले अगाडि बढाओस् भन्ने अनुरोध गर्न चाहन्छु। राष्ट्रिय लालीगुराँस पार्क, म तेह्रथुम जिल्लाको प्रतिनिधि भएको नाताले पनि म भन्न चाहन्छु, राष्ट्रिय लालीगुराँस पार्कको जहाँ हामीले थुप्रै थुप्रै संरचनाहरू बन्ने अनि यसमा कुरूपता थपिँदै जाने अनि त्यसले प्राकृतिक हाम्रो चाहिँ सौन्दर्यतालाई हटाउन सक्ने घट्दै जाने भएको कारणले म आफै सहरी विकास मन्त्री भएको बेलामा मास्टर प्लान बनाउने योजना राखेको थिएँ। यो बन्दैछ। यो मास्टर प्लान बनिसकेपछि एकीकृत राष्ट्रिय लालीगुराँस पार्कको अवधारणा अगाडि बढ्नेछ, त्यही अनुसार लागि गर्नुपर्छ भन्ने उद्देश्यका साथ बनाइरहेको कारणले गर्दा सम्माननीय उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्रीजीको यहाँ उपस्थिति भएको कारणले यो मास्टर प्लान बमोजिम बजेट विनियोजन गर्ने व्यवस्था गरिदिनको निम्ति पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यो क्षेत्र प्रकृति मैत्री बनोस् अनि अन्य संरचनाहरू त्यस्तो नबनोस् भन्ने हिसाबले अगाडि बढिरहेका छौँ। यसै अन्तर्गत हामी आज फुल फुलेको छैन, तपाईँहरू फुल देखिएन भन्नुभएको छ, तर यो तिनजुरे जलजले मिल्के क्षेत्रमा पाइने 28 प्रजातिको लाली गुराँस हामी सबैजनाले हिँडेर पुगेर भेट्न सक्दैनौँ। त्यो हिसाबले पनि योभन्दा माथिल्लो भेगमा हामीले राष्ट्रिय लाली गुराँस पार्क निर्माण गरेका छौँ, 1 करोड बजेट विनियोजन गरेर। त्यसमा तिनजुरे जलजले मिल्के क्षेत्रमा रहने पाइने 28 प्रजातिको लाली गुराँसहरूलाई त्यहीँ रोपेका छौँ र सबैले देख्न सकोस् भन्ने उद्देश्यले अगाडि बढाइएको छ। यो पनि म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। यो सँगै यो यस्तो प्राकृतिक क्षेत्रमा एउटा चाहिँ प्राकृतिक मेडिटेसन सेन्टर बनाउने पनि हाम्रो अभियान छ। त्यो अभियानमा पनि यहाँहरू सबैको साथ र सहयोगको अभियान अनुरोध गर्न चाहन्छु। तेह्रथुम जिल्ला 6वटा पालिकाहरू छन्, तर 6वटै पालिकाको 6 प्रकृतिको विशेषता छ। यो 6 प्रकृतिको विशेषतालाई जोडेर हामीले छथरको मार्ग पोखरी हुँदै लालीगुराँस नगरपालिकाको चोतलुङ पार्क, त्यस्तै गरेर यो राष्ट्रिय लालीगुराँस पार्क, अनि मेन्छेमको मेन्छेम धाप, फेदाप गाउँपालिकाको यात्रुङ झरना, त्यस्तै गरेर आठराई गाउँपालिकाको झाँक्री गुफा पर्यटकीय क्षेत्रलाई एकीकृत गरेर तेह्रथुम जिल्लाको समग्र पर्यटन विकासको निम्ति हामी अभियानको रूपमा लागिरहेको कुरा पनि यहाँ अनुरोध गर्दै मैले यस क्षेत्रमा आजको यो कोशी प्रदेशले कार्यक्रम गरिरहेको अवस्थामा तम्बोर जलाशययुक्त जलविद्युत आयोजना जहाँ 762 मेगावाटको हाम्रो सम्भावना छ, यसलाई प्रदेश सरकारले पनि विशेष प्राथमिकता राखेर अगाडि बढाओस् भन्ने पनि ध्यान आकर्षण गराउन चाहन्छु। आज यस ठाउँमा यो ओपन थिएटर यो सहरी विकास मन्त्री हुँदा म आफैले बजेट विनियोजन गरेर बनाएको, यसको छुट्टै राम्रो ढुङ्गाको प्राकृतिक रूपमा बनोस् भनेर हामीले बनाएका थियौँ। यो सँगै 100वटा गाडीहरू पार्क गर्ने ढुङ्गै ढुङ्गाले बनेको बस पार्क पनि योभन्दा माथिल्लो स्टेपमा पाथिभराको मन्दिर मुनि पुग्दाखेरि हामी पाउँछौँ। र यो यस्तो प्रकृतिको हामीले बनाएको यो थिएटरमा प्रदेश सरकारले पर्यटन वर्षको समुद्घाटन कार्यक्रम राखिदिनु भएकोमा र मलाई पनि यस कार्यक्रममा निम्ता गरिदिनु भएकोमा प्रदेश सरकारका मुख्यमन्त्री लगायत सम्पूर्ण प्रदेश सरकारलाई हार्दिक आभार व्यक्त गर्दै सम्माननीय उप प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू र भारतबाट लोकसभाका माननीयज्यू हाम्रो यो भूगोलमा आइदिनु भयो, उहाँहरूलाई पनि हृदयदेखि नै तेह्रथुम जिल्लाको जनताको प्रतिनिधिबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
हेलो, धेरै धेरै धन्यवाद प्रतिनिधि सभा सदस्य माननीय सीता गुरुङज्यू। उहाँले आफ्नो शुभकामना मन्तव्य राखिसक्नु भएको छ। हामी कार्यक्रमको निर्धारित समयभन्दा धेरै ढिला भइसकेका छौँ र अबको क्रममा पनि शुभकामना मन्तव्य राखिदिनका लागि आजका यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल सरकारका वन तथा वातावरण मन्त्री माननीय ऐनबहादुर साईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पर्यटन वर्ष शुभारम्भ कार्यक्रमका अध्यक्ष एवं कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्री आदरणीय हिक्मत कुमार कार्कीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता आदरणीय नेता प्रकाशमान सिंहज्यू, यस कार्यक्रममा उपस्थित प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री सीता गुरुङ लगायत सम्पूर्ण प्रतिनिधि सभा सदस्यज्यूहरू, राष्ट्रिय सभाका सदस्यज्यूहरू र यस कोशी प्रदेशका सभामुख, उपसभामुख लगायत यस कोशी सरकारका माननीय मन्त्रीज्यूहरू, यस प्रदेश अन्तर्गतका समन्वय प्रमुखज्यूहरू, गाउँपालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, आदरणीय जनप्रतिनिधि साथीहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण कोशी प्रदेश सरकारका उच्च पदस्थ पदाधिकारीज्यूहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण कुराहरू आइसकेको छ। म सर्वप्रथम कोशी प्रदेशलाई पर्यटनको एउटा माध्यमबाट समृद्ध कोशी, समुन्नत कोशी बनाउनका लागि यो पर्यटन वर्षको शुभारम्भ गर्ने आयोजना आजको यो शुभ दिनमा म कोशी प्रदेश सरकारका सम्पूर्ण पदाधिकारीहरू र माननीय मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। कोशी प्रदेश आफैमा अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरू, धार्मिक, सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक सम्पदाहरू बोकेको यो ऐतिहासिक हाम्रो कोशी प्रदेशले यो कार्यक्रमका माध्यमबाट समृद्ध कोशी र एउटा पर्यटनको गन्तव्य कोशी हुँदै नेपाललाई एउटा समुद्ध नेपाल, समृद्ध नेपाल र सुखी नेपालीको जुन एउटा हाम्रो मूल नारा छ, यसलाई सफल बनाउन लागि यो कार्यक्रम र यो अभियानले सफलता प्राप्त गर्नेछ भन्दै म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै हामीलाई निमन्त्रणा गरेर यो कार्यक्रममा उपस्थित हुने एउटा अवसर दिनुहुने कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्री परिषदका सम्पूर्ण सदस्य साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामनाका साथै बाँकी समय प्रमुख अतिथिज्यूलाई उपलब्ध गराउँदै म मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद नेपाल सरकारका वन तथा वातावरण मन्त्री माननीय ऐनबहादुर साईज्यू। उहाँले आफ्नो छोटोमा शुभकामना मन्तव्य राखिसक्नु भएको छ।
अब भने हामी हाम्रो कार्यक्रमको प्रमुख आकर्षणको केन्द्र नेपाल सरकारका उपप्रधान तथा सहरी विकास मन्त्री एवं आजको कार्यक्रमका प्रमुख अतिथि माननीय श्री प्रकाशमान सिंहलाई आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि दर्शक दीर्घाबाट जोरदार तालीले स्वागत अनि सम्मान जनाइदिनुको लागि पनि म पुनः अनुरोध गर्न चाहन्छु।
र यो पनि जानकारी गराउँदछु, प्रमुख अतिथिको मन्तव्य पश्चात हाम्रो फेरि गीतको पालो रहने कुरा पनि यहाँहरू सम्पूर्णमा जानकारी गराउँदछु।
आजको यो कोशी प्रदेश पर्यटन वर्ष 2082 को यो सुभारम्भ कार्यक्रमका अध्यक्ष, यसै कोशी प्रदेशका मुख्यमन्त्री हाम्रो हिक्मत कुमार कार्कीज्यू, आजको यस अत्यन्तै महत्त्वपूर्ण र कोशी प्रदेशको लागि मात्रै नभइकन नेपाल राष्ट्रको लागि नै एउटा चाहिँ समुन्नत बाटोतिर अगाडि बढाउने यो जुन कार्यक्रम छ, यो कार्यक्रमका विशिष्ट अतिथि हामीसँगै काठमाडौँबाट आउनुभएका हाम्रा चाहिँ यो वन तथा वातावरण मन्त्री ऐनबहादुरजी, त्यस्तै गरिकन यसै यो हाम्रो चाहिँ सङ्घीय माननीय सीताजी लगायत अरू माननीयज्यूहरू, प्रदेशका सभामुखज्यू, उपसभामुखज्यू, प्रदेशका माननीयज्यूहरू, मन्त्रीज्यूहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा चाहिँ स्थानीय तहका यसै पालिकाका प्रमुखज्यू लगायत छिमेकी पालिकाका प्रमुखज्यूहरू, जनप्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, म खास गरेर तपाईहरूको ले जुन शुभारम्भ गरिराख्नु भएको छ त्यसबाट पर्याप्त मात्रामा त्यसले चाहिँ नेपालको अर्थतन्त्रलाई टेवा पुर्याउनुको लागि धेरै ठुलो योगदान पुर्याउने छ भन्ने कुरा मलाई चाहिँ पुरा विश्वास छ। म खास गरेर तपाईहरूको यो कोशी प्रदेश भन्नासाथै मभन्दा अगाडि बोल्ने हाम्रो चाहिँ आदरणीय वक्ताज्यूहरूले धेरै कुराहरू चाहिँ यसमा चाहिँ प्रकाशित गरिसक्नु भएको छ। यो प्रदेशको विशेषता यो चाहिँ हाम्रो चाहिँ दुई छिमेकी मित्र राष्ट्रहरूसँगको चाहिँ जोडिएको प्रदेश, त्यति मात्रै नभइकन यो चाहिँ हिमाल, पहाड, तराई, त्यसमा पनि अब सगरमाथादेखि लिएर यो चाहिँ जुन यो चाहिँ केचना, यो चाहिँ जुन सबभन्दा तल्लो हाम्रो चाहिँ नेपालको भूभागमा पर्ने सबै कुरा चाहिँ यसैमा सबभन्दा अग्लो र होचोमा पनि पर्ने चाहिँ यो प्रदेश देख्न लायकको प्रदेश भएको कारणले गर्दाखेरि तपाईहरूले यो चाहिँ तपाईहरूको चाहिँ पर्यटनको यो चाहिँ जुन वर्ष मनाउँदाखेरि तपाईहरूले यहाँको चाहिँ प्रदेशको विशेषता, यो चाहिँ जुन तपाईहरूको चाहिँ सांस्कृतिक जुन विविधता छ त्यसलाई पनि झल्काउने, त्यति मात्रै नभइकन तपाईहरूले यो चाहिँ जुन एडभेन्चर स्पोर्ट्सको लागि पनि अब धेरै प्रशस्त यो चाहिँ जुन इभेन्ट्सहरू तपाईँहरूले चाहिँ गर्न लाग्नु भएको छ, त्यसले गर्दाखेरि यो चाहिँ नेपालको मात्रै नभइकन छिमेकी मित्र राष्ट्रहरूको मात्रै नभइकन विश्वकै यो चाहिँ जुन एडभेन्चर स्पोर्ट्समा यो इन्ट्रेस्ट राख्ने खेलाडीहरू र चाहिँ एडभेन्चर स्पोर्ट्समा अनुभव लिन चाहनेहरूलाई यो एउटा चाहिँ राम्रो गन्तव्यको थलोको रूपमा चाहिँ यो रहनेछ भन्ने कुरा मलाई चाहिँ लागेको छ। तपाईँहरूको यो प्रदेशले देखाउने यो चाहिँ जुन पर्यटकहरूलाई चाहिँ देखाउनुको लागि यो जुन तपाईँहरूको चाहिँ प्रकृतिले चाहिँ जुन वरदान तपाईँहरूलाई चाहिँ दिएको छ, जुन तपाईँहरूको यो चाहिँ लालीगुराँसको यो चाहिँ 28 प्रजातिको चाहिँ लालीगुराँस भएको यो चाहिँ जुन प्रदेश हो, यसले पनि एउटा चाहिँ टुरिस्टहरू यहाँ आउँदाखेरि यो चाहिँ सिजनलाई चाहिँ मिलाएर त्यसमा चाहिँ हामीले चाहिँ प्रचार प्रसार गर्न सक्यो भने यसले चाहिँ जो आउँछ एकपटक आउनेहरूले पटक पटक आउने र अरूहरूलाई पनि प्रचार गर्ने भएको कारणले गर्दाखेरि धेरै सम्भावना भएको यो चाहिँ जुन प्रदेश तपाईँहरूले खास गरेर तपाईँहरूको यो चाहिँ जुन आफूसँग भएको जुन साधन स्रोतलाई त्यसलाई चाहिँ उचित रूपमा त्यसलाई चाहिँ परिचालन गरेर अझ राम्रो गर्नको लागि तपाईहरूले यो चाहिँ पर्यटन वर्ष 2082 प्रारम्भ गर्नुभएको छ। यसमा मलाई चाहिँ पुरा विश्वास छ कि तपाईँहरूको यो जुन प्रयास छ, यो प्रयासले यसले चाहिँ सफलता चुम्नेछ। र त्यति मात्रै नभइकन मैले चाहिँ प्रारम्भमै भनेको छु, नेपालको अर्थतन्त्रलाई एउटा चाहिँ चलायमान गर्नुको लागि, गति दिनको लागि र अरू प्रदेशहरूलाई पनि एउटा चाहिँ नमुनाको रूपमा प्रदर्शन गर्नुको लागि यो चाहिँ तपाईँहरूले चाहिँ घोषणा गरेको पर्यटन वर्षले चाहिँ यो एउटा चाहिँ मार्गदर्शन सबैलाई चाहिँ गर्नेछ भन्ने विश्वास लिएको छु। म अन्तमा केही यो चाहिँ खास गरेर हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीजीले मलाई चाहिँ विशेष गरेर उहाँले चाहिँ तपाईँ गइसकेपछि त्यहाँ मेरो चाहिँ शुभकामना उहाँले चाहिँ व्यक्त गर्नुभएको छ। र तपाईँहरूको यो चाहिँ जुन कोशी प्रदेश पर्यटन वर्ष 2082 को सफलताको लागि पनि हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले विशेष रूपमा त्यो सन्देश पठाउनु भएको छ। र म चाहिँ त्यो कुरालाई यहाँ तपाईँहरू बिचमा मैले चाहिँ सम्प्रेषण पनि गरेको चाहिँ छु। र म खास गरेर तपाईँहरूको यो चाहिँ जुन अघि हाम्रो चाहिँ प्रमुखज्यूले चाहिँ हाम्रो मेयर साहबले चाहिँ बोल्दाखेरि उहाँले चाहिँ यो चाहिँ जुन तपाईँहरूको यो लालीगुराँस नगरपालिका यो नयाँ सहरहरू मध्येमा चाहिँ परेको, यो चाहिँ धेरै वर्ष भयो केही भएन भन्ने गुनासो उहाँले चाहिँ राख्नुभएको छ। त्यसमा अब हामीहरूले चाहिँ यसपटक यो सहरी विकास मन्त्रालयले सहरहरूलाई चाहिँ केन्द्रबिन्दुमा राखेर सहरहरूलाई चाहिँ विकसित गर्नुको लागि त्यसमा विशेष रूपमा हामीले चाहिँ त्यसमा चाहिँ कामहरू चाहिँ गरिरहेको कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र खास गरेर यो चाहिँ नेपालको नगरहरूलाई अझ व्यवस्थित, अझ चाहिँ सुन्दर गर्नुको लागि यो चाहिँ सहरी विकास मन्त्रालयबाट यो पूर्वाधारहरू सहरमा हुनुपर्ने पूर्वाधारहरू विकास गर्नेदेखि लिएर यो चाहिँ जुन सुविधा आम यो चाहिँ सहरवासीहरूलाई चाहिँ दिनको लागि त्यसमा चाहिँ काम चाहिँ गरिरहेको कुरालाई पनि म यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र अन्तमा तपाईँहरूको यो चाहिँ जुन अति रमणीय थलो छ, यो जुन पार्क छ, यो पार्क मात्रै नभइकन अरू पार्कहरू पनि जुन योभन्दा अगाडिका सरकारमा बसेका हाम्रा तपाईँकै यहाँकै प्रतिनिधि हाम्रो चाहिँ सीता गुरुङज्यूले उहाँ चाहिँ त्यो मन्त्रालय सम्हाल्दाखेरि जुन प्रोग्राम्सहरू, जुन यो योजनाहरू चाहिँ उहाँले चाहिँ राख्नुभएको छ, त्यसमा चाहिँ अब चाहिँ डिपिआर तयार गर्नेदेखि लिएर योजनाबद्ध तवरले तपाईँहरूको चाहिँ यसमा चाहिँ पूर्वाधार विकास गर्नुको लागि बाटोदेखि लिएर पार्कहरूदेखि लिएर यो चाहिँ जुन सौन्दर्य थलोलाई यो चाहिँ बढी से बढी यो चाहिँ आवत जावत गर्नुको लागि, सुविधा पुर्याउनुको लागि त्यसमा चाहिँ हामीले चाहिँ ध्यान चाहिँ दिनेछौँ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र त्यति मात्रै नभइकन तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो केन्द्रीकृत एकात्मक व्यवस्थाबाट हामी चाहिँ सङ्घीयतामा हामी चाहिँ गइसकेको कारणले गर्दाखेरि यो चाहिँ सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार तिनै तहका सरकारहरू चाहिँ मिलेर हामीहरूले चाहिँ नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर जनताको आवश्यकताहरूलाई पूर्ति गर्नको लागि र आम नेपाली जनताको जीवन र जीविकोपार्जन सहज गर्नको लागि हामीहरू चाहिँ त्यसैमा चाहिँ केन्द्रित भएर चाहिँ हामी चाहिँ लागिरहेको कुरालाई पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र म सबैलाई चाहिँ विनम्रताका साथ के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ केही कमी कमजोरी भएको होला, तर कमी कमजोरी मात्रै भएको होइन कि राम्रो कामहरू पनि त हामीले चाहिँ गरेका छौँ। हामीहरूले खास गरेर यो चाहिँ 46 अगाडि र 46 पछाडिको त्यसमा चाहिँ कम्पेयर गर्यो भने आम नेपाली जनताको जीवनस्तर कहाँबाट कहाँ पुगेको कुरालाई यसलाई चाहिँ के भएको छैन भनेर कसैले चाहिँ दुष्प्रचार गर्न खोज्छ भने त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ हामी सबैले हामीले चाहिँ अनुभव गरेको देखेको कुराहरूलाई र हामीहरूले चाहिँ यो चाहिँ भएको विकास निर्माणका कार्यहरूलाई हामीले चाहिँ भन्नै पर्छ भन्ने कुरालाई पनि म यहाँ चाहिँ जोड चाहिँ दिन चाहन्छु। र म फेरि पनि के भन्छु भन्दाखेरि यो अहिलेको वर्तमान सरकारले यो जनतालाई केन्द्रबिन्दुमा राखेर यो चाहिँ जुन जनताको चाहिँ चाहना इच्छालाई चाहिँ पुरा गर्नको लागि तपाईँ हामी सबै नेपालीको यो जीवन र जीविकोपार्जन सहज गर्नको लागि यो चाहिँ राजनीतिक स्थिरताको जगमा हामीले चाहिँ विकास निर्माणका कार्यहरूलाई चाहिँ र प्रगतिको पथमा चाहिँ अगाडि बढ्नुको लागि कार्यहरू चाहिँ थालनी भइसकेको र त्यसमा चाहिँ तीव्रता चाहिँ आउनेछ आउने दिनमा भन्ने कुरा तपाईँहरूले चाहिँ भन्दै र फेरि पनि तपाईँहरूको यो जुन कोशी प्रदेश पर्यटन वर्ष 2082 को चाहिँ पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद। आजका यस कार्यक्रमका मुख्य आकर्षण प्रमुख अतिथि नेपाल सरकारका उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंहज्यू, उहाँले आफ्नो मन्तव्य राखिसक्नु भएको छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अबको क्रममा भने मायाको चिनोको कार्यक्रम रहेको छ र मायाको चिनो प्रदान गरिदिनका लागि आजका यस कार्यक्रमका अध्यक्ष माननीय हिक्मत कुमार कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र मायाको चिनो लिइदिनका लागि नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हुन्छ, र अबको क्रममा भने प्रमुख अतिथिज्यूलाई, आजका हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई मायाको चिनो प्रदानको कार्यक्रम रहेको छ। आजका यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल सरकारका वन तथा वातावरण मन्त्री माननीय ऐन बहादुर शाहीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि मुख्य आकर्षण नेपाल सरकारका उपप्रधान तथा सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंहज्यूलाई मायाको चिनो लिइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी मायाको चिनो ग्रहण गर्नको लागि भारतीय लोकसभा बिहार झन्झारपुरका लोकसभा सदस्य माननीय रामप्रीत मण्डलज्यूको आमन्त्रित गर्दछौँ।
त्यस्तै गरी मायाको चिनोको लागि तेह्रथुम होटल व्यवसायी सङ्घका अध्यक्षज्यूलाई म मायाको चिनो लिइदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तेह्रथुमका प्रमुख जिल्ला अधिकारी, तेह्रथुमका प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि मायाको चिनो लिइदिनका लागि हार्दिक अनुरोध गर्दछु। चैते सामुदायिक वन उपभोक्ता सङ्घका अध्यक्ष एवं पदाधिकारीज्यूलाई पनि मायाको चिनो लिइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी श्री लालीगुराँस नगरपालिकाका नगर प्रमुख अर्जुन माभुवाङज्यूलाई पनि मायाको चिनो लिइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी छिमेकी राष्ट्रिय भारतबाट आउनुभएका मिस्टर पंकज देव, बिहार से आए हुए पंकज देव सर, पूजा मिश्र बिहार, दावा शेर्पाजी सिक्किमबाट आउनुभएको छ, दावा शेर्पा। त्यसैगरी विश्वजित शाह पश्चिम बङ्गाल, त्यसैगरी डाक्टर जतिन्दर पाल सिंह इन्डियाबाट आउनुभएको छ। म यहाँलाई क्रमशः मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्पेशल्ली हमारा निमंत्रणा स्वीकार करके भारत से आए हुए हमारे प्यारे गेस्ट के लिए माया चिनो ग्रहण करने के लिए मैं आमंत्रित करता हूं मिस्टर पंकज देव बिहार, पूजा मिश्र बिहार, मिस्टर दावा शेर्पा सिक्किमबाट आउनुभएको छ, त्यसैगरी विश्वजित शाह वेस्ट बेङ्गल, त्यसैगरी डाक्टर जतिन्दर पाल सिंह। म यहाँहरूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको हाम्रो कार्यक्रममा विशेषतः प्रमुख अतिथिको आसन ग्रहण गरेर हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई मुरी मुरी आभार व्यक्त गर्न चाहन्छौँ। समयका व्यस्तताका बावजुद पनि यहाँहरू उपस्थित भइदिनु भएको छ। मुरी मुरी धन्यवाद यहाँलाई हाम्रो तर्फबाट।
हाम्रो कार्यक्रमको औपचारिक समापन पश्चात भने गीत रहने कुरा पनि यहाँहरू समक्ष जानकारी गराउँछौँ। अघि हाम्रा पूर्वका चर्चित कलाकार सृष्टि हिङमाङको प्रस्तुति यो कार्यक्रम समापन, औपचारिक कार्यक्रम समापन भए पश्चात पनि रहने कुरा जानकारी गराउँदै यहाँहरू सबैजनालाई यो कार्यक्रम स्थलमै रहिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो लिइदिनका लागि कोशी प्रदेशका सभामुख माननीय अम्बरबहादुर विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनो लिइदिनका लागि कोशी प्रदेश सभाका उपसभामुख सृजना दनुवारज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि सभा सदस्य माननीय सीता गुरुङज्यूलाई पनि मायाको चिनो लिइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीमाझ प्रतिनिधि सभा सदस्य एलपी साम्बा लिम्बूज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई मायाको चिनो लिइदिनका लागि म हार्दिक अनुरोध गर्दछु र वितरणका लागि आजका यस कार्यक्रमका अध्यक्ष एवं मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी माननीय प्रतिनिधि सभा सदस्य माननीय हर्कमाया विश्वकर्माज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कोशी प्रदेश पर्यटन वर्ष 2082 को शुभारम्भ कार्यक्रममा हामी छौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। होटल सङ्घ तेह्रथुमका अध्यक्षज्यूलाई पनि मायाको चिनो लिइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
र हामीलाई आजको कार्यक्रममा विभिन्न सुरक्षा निकायबाट सुरक्षा प्रदान गर्नुहुने सम्पूर्ण सुरक्षाकर्मी महानुभावहरू, त्यसैगरी सम्पूर्ण पत्रकार मित्रहरू, कार्यक्रम सम्पन्न गर्नको निमित्त टाढा टाढाबाट आउने तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई हृदयबाट मोरी मोरी आभार व्यक्त गर्दै आजको यस कार्यक्रमका अध्यक्ष
माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूको अनुमति अनुसार हामी
यो
आजको यस कार्यक्रमको औपचारिक समापन गर्दैछौँ र यस पश्चात हामीमाझ सृष्टि हिमाङको प्रस्तुति रहने पनि यहाँहरू समक्ष जानकारी गराउँदै
औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछौँ।